कसैसँग रात बिताउँदै हिँड्ने, त्यो पैसा लिँदै हिँड्नलाई आएको होइन।
होइन हजुर,
मेरो इमेज बिगार्नलाई आएको होइन ब्लाइन्डेडमा।
के भने पैसा लिँदै हिँड्ने रे, त्यो पनि भन्यो रे।
के को पैसा हो?
म त छक्क परिरहेको छु के, म त
त्यही त यार,
हुन्छ त त्यस्तो।
एक रातको 2 लाख भनेपछि त सिद्धि गर्ने।
So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु ब्लाइन्ड हाउसको राउन्ड 15 को पनि पार्ट 2। अब पार्ट 1 मा के के भएको छ भने अब यो गुरुले चाहिँ किचनमा गएर ज्योतिलाई रुवाइदियो होइन, पैसा भएको केटालाई मात्रै हेर्छेस्, डक्टरलाई हेर्छेस्, डक्टरको पछि त पैसाको लागि लागेको। त्यसपछि ज्योति रोई, ज्योति रोइसकेपछि अब रामेले पनि ज्योतिलाई मन पराउँदो रहेछ र रामेले चाहिँ ज्योतिलाई मन पराइसकेपछि चाहिँ गुरुलाई गएर भन्यो कि ज्योतिलाई नरुवा बरु मलाई मिलाइदे, मलाई मिलाइदे भनेपछि अब गुरुले चाहिँ ठिक छ 2 लाख रुपियाँको चेक मलाई काट्दे अनि म तँलाई ज्योति मिलाइदिन्छु भनेर भन्दै थियो। बिचरा उसको नै होइन ज्योति, त्यही पनि 2 लाखमा म ज्योति तँलाई मिलाइदिन्छु भनेर डिल गर्दै थिएँ र त्यो डिल सिद्धिसकेपछि चाहिँ हाम्रो फाइनली यो ह्यान्सी र श्रुतिको पनि प्याचअप भइसकेको छ। अनि रुममा मजाले अँगालो मार्दै थिए, किस पनि खाँदै थिए र किस खाँदा खाँदै हाम्रो दिप्लबेको एन्ट्री हुन लागेको छ। आज चाहिँ म त्यहीँबाट रियाक्ट गर्दैछु। सो तपाईँहरूले पार्ट 1 हेर्नु भएन भने पार्ट 1 हेरेर आइहाल्नु र हेरिसक्नु भएको छ भने त ठिकै छ अन्त अब पार्ट 2 हामी ढिला नगरिकन सँगै बसेर हेर्दै हेर्दै बात मारौँ। ठ्याक्क दिप्लव आएपछि मैले हेरेको थिइनँ। आयो आयो दिप्लव आयो।
बिहे भइसक्यो हौ।
बिहे हुन्छ हौ, बिहे पनि बिस्तारै हुन्छ।
हुन्छ?
के भएर तिमीलाई?
तिमीहरू मलाई लाज लागिसक्यो तिमीहरूको पाला
लाज हुनलाई हामीले यहाँ नराम्रो के गरेको छ? जस हक गरिरहेको छौँ।
तिमीले त पायो भने त गरिहाल्छ।
म तिमीहरू जस्तो लेभलको मान्छे हुने केटा हो।
अबि अबि अबि।
म चेलीबेटा रेस्पेक्ट गर्छु, सम्मान गर्छु होइन, म जस्ट माया गर्छु क्या, बुझ्यौ नि?
भर्खर भर्खर प्याचअप भएको।
किन बोले होला?
दिप्लव यार यस्तो राम्रो सिरियस कुराहरूमा मजाक नबनाऊ ल।
तिमीहरूको लागि पो सिरियस हो त, मेरो लागि त बालै होइन।
तिमीलाई कसरी बाल हुन्छ त यार? तिमीहरू त साथीभाइलाई एकअर्काको दुःख सुख पर्दा सपोर्ट गर्नुपर्छ भन्ने छैन कि? कसरी हुन्छ
जहिले झगडा आउँछ के एउटा तिमी
देख्छु।
भान्नीमा छौ क्या तिमीहरू?
ल अब सुन्छु तपाईँको साथीहरू चाहिँ कस्तो छ। अस्ति उनीहरूलाई पढ्दा तपाईँ उम्बिसा थियो भनेपछि अहिले तपाईँको उसमा चाहिँ तपाईँलाई उडाइरहन। अब बुझ्छु कि तपाईँहरूको कस्तो साथी छ भनेर।
थाहा छ म।
हेर अहिले यस्तो भड्काउने लड्काउने आइमाईहरूसँग नलाग है।
ओए आइमे कसलाई भने जे पाइ त्यही बोल्ने।
डेभलप।
मुख छैन।
भन्ने के भन्ने त?
बढी बोलिस्।
ला
आइमे कस्ता
यो दिप्लव चाहिँ फेरि यहाँभित्र छिर्ने बित्तिकै किन यिनीहरूको बारेमा नराम्रो भन्नु पर्यो हो? आफू त जहाँ गयो त्यहीँ भित्ता भित्तामा भुइँ भुइँमा टाँस्दै हिँड्छ त। अनि जब यो श्रुति र ह्यान्सी टाँसेको के देख्यो पुरै जेलस भएर अनि त्यसपछि झगडा गरिदिएर श्रुतिसँग। ल जे भए पनि अब यो श्रुति पहिलाको एक्स हो नि त यसको, अनि अब एक्सलाई अर्कैको अँगालोमा देख्दा मन चसक्क भयो होला क्या, भइहाल्छ नि, जसको पनि नर्मल ह्युमन बिङ्स हो नि त नि।
तिमीलाई यो अलिकति शिक्षा
अर्काको बिचमा चाहिँ किन बोल्नु पर्छ कुन्नी?
मेरो हामी केटाको रुम
तेरो बुढीलाई गएर भन आइमै भनेर। तेरो बुढीलाई गएर भन आइमै भनेर।
भनेको बिहा गरेको केटी मान्छेलाई भन्छ।
तिम्रो बिहा गऱ्यो भने होइन?
हो, तेरो बुढीलाई गएर भन आइमै।
हामी गर्लफ्रेन्ड
त होस् आइमै।
तँ नै भन्दै त
तेरो बुढीलाई गएर भन्न, हेर्दै आइमै जस्तै छि।
त बडी सेमिङ नगर, त चाहिँ कस्तो छस्?
तैँले चाहिँ आइमै किन भनिस् मलाई?
तिमीले के भने?
नबोले अहिले जुत्ता खोलेर हान्छु अहिले फेरि बढी बोल्दाखेरि।
त्यसो नभन है, मैले उसलाई नराम्रो बोले म सहन्न फेरि।
नबोलै बढी।
उसलाई नराम्रो भने म
आइमै चाहिँ किन भनिस्? त किन बोल, त बोलिस् पहिला। हाम्रो उसमा नगर न, जान त बाहिर।
ए ह्यान्सी, अनि अरू केटा हुँदा त थर्काउँथ्यो त नि, अनि दिप्लवलाई त थर्काउन सक्दो रहेन त साला नामर्द। यो चाहिँ कहाँको हिरो हो र, थर्काइदिए भइगयो नि। आफ्नो बुढीलाई आएर के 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 भनिरह, चुपो लाएर सर बसिरह भए साला।
तिमी यहाँ झगडा गर्न तिमी झगडा गर्न आऊ उता।
Don't angry me,
तँसँग के म डराउँछु र?
सम्झाएर राख है।
मैले सम्झाएर तिमीले यसलाई किन आइमै भनेको त?
त्यसको पाला त हेर, तिम्रो बिहा भयो होइन?
हामी एकअर्कामा रिलेसनसिप गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्र, हाम्रो बिहे हुन बाँकी छ।
ल ठिक छ, मेरो कुरा हुनु पर्यो, तैँले पनि मिला।
ल ल धेरै सोच्नु गर, जा के
पैसाको आदान प्रदान भइसक्यो यहाँ फेरि।
म जान्छु ल, ओके।
चेकको
दर्शन गर।
2 लाख दिस, दर्शन गरिदिउँला न। लु जा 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 जा, यो पाएपछि पैसा पाएपछि त 2 लाख।
काम चाहिँ होस् है फेरि।
जा जा, हुन्छ हुन्छ।
यहाँ रुममा आइरहेको छु कपडा चेन्ज गर्न म होइन, हाम्रो रुम नि त यो।
हो हो, कपडा चेन्ज गर।
जाऊ न त, उता गएर गर नि त।
हो, कपडा चेन्ज गर्ने भए भन्ने हो नि त म।
किन उता जाने अनि? यो त किचनमा गएर रोमान्स गर्छ त नि अनि मुस्कानसँग। अनि किचनमा बिचरा रामुजी चिया पकाउन आउँदाखेरि पनि तिमीहरू उता जाऊ, गएर बाहिर गएर चिया खाऊ, हामी त यहीँ रोमान्स गर्छु भन्छ त नि।
यिनीहरूले गर्दा चाहिँ यसको किन जलिरह यहाँ, इसकी क्यों जल रही है? हाँ क्यों क्यों?
कपडा चेन्ज गर्दैछु, कपडा चेन्ज गर्दैछु भनेपछि हामी बाहिर जान्थ्यौँ नि त।
तेरो अगाडि गर्नु चेन्ज मैले अब तर अलिकति पनि लाग्छ भने त मैले कपडा चेन्ज भने बित्त निस्किनुपर्छ।
नबोल न।
अलिकति लाग्छ भनेदेखि म कपडा चेन्ज गर्छु ह्यान्सी, म कपडा चेन्ज गर्दैछु होइन, तेरो त्यसले हेर्छ भने हेरोस्, यही चेन्ज गर्छु म।
कहिले भनिस् तैँले? म जान कि त अब यहीँ बस्छु जा, अब त मरेन जान्न जा, जेसुकै चेन्ज गर यहीँ बस्छु जा। ल यहीँ अगाडि आएर गरे नि गर ल, म हेर्छु ल।
तिमीहरू छ नि त्यो छाडा हेरोस् देखोस् गरोस्, तिमीहरूको दिमागमै त्यही छ क्या।
अनि के गर्ने त्यसको दिमाग क्या छ, कपडा चेन्ज गर्छु भन्दा पनि जाँदैन त, पठाउनु उसलाई।
एटलिस्ट कपडा चेन्ज गर्छु भनेर पहिला भनेको भए छुट्टै कुरा हुन्थ्यो।
तिम्रो बुढीले के मेरो चेन्ज गरेर हेर्छ?
तिमीले कपडा चेक गर्ने उसलाई म आफै पठाउँछु, तिमीले भनिरहनु पर्छ।
पठाउनु त नि, खै त पठाउनु त,
म यहाँ कुरा गर्दै
राम्रोसँग बोल्ने हो नि त, त्यो जे पाइ त्यही बोल्ने हो
के खोलिसकेँ मैले।
यति धेरै जेलस नबना क्या,
अर्कालाई। अब त म मरेन
त्यो त यो त जेलसै भयो,
के को जेलियस,
जान्न, अब त यहीँ बस्ने हो।
त्यो थाहा छ, मैले
यो त
के को जेलियस,
बुझिरहेको छु।
जेलसै भयो, यो त जेलसै भयो,
म लाटो होइन नि दिपलव, म लाटो छैन।
के को जेलियस भने के कुरामा जेलियस?
म तिमीहरूको एक एकलाई पढिरहेको छु, तिमीहरू कस्तो छौ
100% जेलस भयो यो त दिप्लव, कसम भनेको। नत्र चुप लाएर इग्नोर गरेर यसो गुनगुनाएर लुगा फेरेर हिँडेको भए भइहाल्थ्यो नि। के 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 भनेर झरै गरिदिनुपर्छ र अर्काको कपालसँग। जलिना तेरी जलिना।
भन्ने कुराहरू A to Z
भयो छोडिदिन्छु,
त्यस्तो होइन,
थाहा पाइरहेको छु।
यस्तोसँग मुखलाई गुला हान्यो मुखमा छिटा आउँछ, छोडिदिन्छु।
अहिले कपडा चेन्ज गर्दैछु म अहिले पनि, त्यसलाई भगाऊ होइन, नभए देख्यो भनेदेखि पछि नभन्नु फेरि।
म त जाने बस्ने
तिमी उता फर्केर गर्न पनि सक्छौ, उता तिम्रोपट्टि हेर,
किन उता फर्किनु? मलाई कम्फर्टेबल लाग्दैन नि।
तिमी त्यो कम्फर्टेबल लाग्दैन
अब यार मेरो पनि त कम्फर्ट कुरा आउँछ नि त।
भने तिमी टोइलेट गएर कपाल फेर्छौ।
यत्रो क्यामेराहरू छ, क्यामेराले
तिम्रो टोइलेटमा गएर रोमान्स गर नि त, उता छ,
नो,
दुनियाँले
अरू कोठामा जाऊ।
हामी रोमान्स गर्न आयो होइन यहाँ, कपाल, हामी कपाल एकअर्का माया गर्न आएको हो, हामी कपाल बन्न आएको हो।
अनि के गर्न आएको त नि यहाँ? माया गर्ने पनि ठाउँ हुन्छ नि त नि।
रोमान्स हामीले गरेनौँ यहाँ, यहाँ
भयो के नगर्छौ।
मैले कपडा खोलेको हेर्छ,
माया गर्ने ठाउँ हुन्छ अरे यहाँ, माया गर्दा के भयो त? आफू त मायासालाई किचन भित्ता भुइँ केही छोडेको छैन, बाँकी राखेको छैन। किन हिरो बनिरहेको यो दादा हो, यो ब्लाइन्डेडको डन हो यो। केटाहरू पनि त्यस्तै, केही भन्न सक्दैन यसलाई।
केही रोमान्स हुँदैन।
तिमीले त हेर्छौ ठिकै, केटा होइन, यसले पनि हेर्छ।
भयो भयो भयो, बुलाई चलायो भने गनाउँछ, मुखमा छिटा आउँछ, छोडिदिन्छु। लिभ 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 लिभ, छोडिदिन्छु के, छोडिदि,
म मुस्कान तिमी यस्तो रोमान्स त म गर्दिनँ।
छैन होइन, तिम्रो त्यसरी अगाडि अगाडि बस्न त गएको छैन नि।
नबोल्छ के भयो, छोडिदिन्छु छोडिदिन्छु। हामी आफ्नो कुरा गरौँ न।
अब यो कपडा खोल्छु भन्दा पनि के हेरेर बस्छ
उता आएर फेर न, तिमीलाई यहाँ आएर फेर्नु जरुरी छैन।
म यहीँ फेर्छु, यहीँ फेर्छु म।
कस्तो लाइन गर होला यार दिमाग।
केटाको रुममा कसले कसले कपडा फेर्छ, कसो कसो के कसो कसो कसको
न्यु न्यु खोजिरहेको सरलाई भने, सरलाई भन्नै पर्छ क्या।
तेरो बुढी केटाको रुममा आएर सुत्दा चाहिँ केही भएन, म आएर जब बस्दाखेरि चाहिँ ठुलो कुरा
कसको त के चेक गर्न आएको,
त्यही भने
भयो।
कसको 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 के कत्रो छ भने चेक गर्न आएको त?
सही सही भन्ने, सही भन्ने। तेरो बुढी आएर सुत्दा चाहिँ केही भएन अरे। मुस्कान र स्वेच्छा एक रात यहीँ सुतेका थिए क्या, स्वेच्छा होइन सरी, मुस्कान र हर्लिन हो। योसँग ब्रेकअप भयो बेला यहीँ आएर सुतेकी थिए त केटाको रुममा।
छाडा
तेरो के छ?
नबोल है, छाडा नबोल है।
तँ नबोल न, तँ नबोल बुझिस्?
छाडा किन बोल्छस्? राम्रो सभ्य भाषा बोल्न सक्दैनस्?
के छ आएको? तेरो अनुहार हेर्दा त्यस्तै खालको छ, छाडे बोल्ने खालको छ। तेरो कुन बानी बेहोरा सबैसँग घुमेर आइसकिस् बुझिस्?
तँलाई त्यस्तै संस्कार देखा छाडा बोल्नलाई।
ठुलो बुवा नगर, ठुलो बुवा नगर।
घुम्छु के गर्छस् तैँले? तैँले के गर्छस्?
सुन,
म घुम्छु खान्छु
तँलाई के भनेको? तँलाई आइमेन भने के भनेको?
तिम्रो
जेसुकै गरे के गर्छस्?
के भने तँ आइमेन भने ल अन्त, ल अन्त, ल
जुत्ता खोलेर हाल्छु है, जा उता।
जुत्ता खोलेर हान्छ रे।
अन्त, कसम हेर्छ है, यसले गर्दा तिम्रो मेरो नराम्रो होला सम्बन्ध फेरि।
तिम्रो तिम्रो गर्लफ्रेन्ड पनि कोसँग, सुन, तिम्रो गर्लफ्रेन्ड को कोसँग घुमेर होला नि त, के गर्छ त?
मा कसम भनेको
हो
के गर्छ त? म अहिले मसँग यसले किन किन खोजिरहेको छ मसँग?
अनि तिमीलाई के भयो त? मेरो गर्लफ्रेन्ड घुमेर आएको तिमीले देखाएको छौ?
पठाउनु त नि यहाँबाट, के झगडा गर्न बसेको?
अनि तिमीलाई सरकारको विषय त होइन।
म त यस्तो साथी नहोला।
किन मलाई
बल्ल सही क्वेसन।
राम्रो मुखले आउन बित्तिकै म लुगा चेन्ज गर्ने
हुँदैन मार्दिस्? किन हुँदैन मार्दिस्?
तिम्रो मुस्कानमा पनि के छ
भने
के तिमी
भने तिमी
भए म जान्थेँ होला।
के यसको लागि भने तिमी मसँग झगडा गर्न आएको हो?
मलाई त्यस्तो जे
तिमीसँग म झगडा गरेँ, तिम्रो उसले झगडा परिसक्थ्यो।
अनि नराम्रो के भनिरहेको अनि? हेर उसको कारण तिम्रो मेरो राम्रो होला है फेरि, साथी साथी भन्छु होइन फेरि।
तिम्रो सब तिमीले बोलीमा धेरै सुधार ल्याउनु पर्ने जरुरी देख्छु म।
तिम्रो पनि बोली राम्रो होइन नि, गति छैन नि साथीहरू, केटा मान्छे तिम्रो पनि के गति
मैले तिमीलाई नराम्रो
भयो के हामी बस्छु,
राम्रो छ?
नराम्रो केही बोलेको छु
नबोल्छु भयो
यो किन यस्तो जेलस भएको यार? यहाँनिर यत्रो धेरै थिङ्स एस्कलेट हुने कुरा नै थिएन। ओहो आज त थिङ्स एस्कलेटमा एसलाई खतरा खतरा इङ्ग्लिस बोल्न थाल्यो त। ह्यान्डसम भएदेखि खै किन हो किन म्या इङ्ग्लिस मात्रै आउँछ यार भित्रैदेखि। थिङ्स एस्कलेट रे। मैले डेन्जर इङ्ग्लिस हानिदिन्छु नि कहिलेकाहीँ त, म खतरा इङ्ग्लिस बोल्छु नि म, तपाईँहरूको अगाडि मात्रै नबोले हो।
मैले।
भयो, छोडिदिन्छु, लिभ, छोडिदेऊ, यहीँ बस्ने हो।
अनि के बोलेको त यसले? पठाउ न, कपडा चेन्ज गरिरहेको छु भनेछु त नि। कस्तो यार, के हेर्न बसाएको? मा कसो मेरो पनि भए त म पठाइसक्थेँ यसरी।
किन हिरो बनिरह यो
भयो नबोल्छु के भयो के
तिमी त पठाइहाल्छौ, तिमी त केटी होला उ गर्छौ।
अरूहरूको हेर्नलाई त बसाउँदिनँ नि म।
बुहरूसँग धेरै ऊ हुनु गर्नु हुँदैन कि।
तैँ आफै बुहोस्।
बिचरा दिप्लवको आफ्नै बिल्ला भयो बेकारमा झगडा गरेर। यिनीहरू आफ्नो कुरा गर्नु नि झन्। अब यो दिप्लवले के के गरेर होला झन् मायाको कुराहरू गर्नु, यसो गालामा चुम्मा खानु, बेबी अनि कस्तो भयो त दिन भन्नु। त्यो जेलस भएर आफै भागिहाल्थ्यो नि यहाँबाट। त्यो मुलाहरू रहेछन् गरेछ। अब अघि कोही नहुँदा चाहिँ च्याप्याक्क भएको थियो, अहिले चाहिँ यहाँ डिस्टेन्स मेन्टेन हुन थालिसक्यो। यहाँ दिप्लव आउने बित्तिकै झन् च्याप्याक्क हुनुपर्छ क्या, यस्तो बेलामा झन् जेलस बनाउनुपर्छ।
अझ पनि पठाएको छैन, अझ पनि हेर्दै मन छ।
किन पठाउने?
नबोल्छु है।
हुन्छ नि, ठ्याक्कै थाहा हुन्छ क्या, टाइमिङमा चरित्रमा थाहा हुन्छ क्या कसरी के गरेर बसिरहेको छ भने यत्रो भन्दा त बुझ्छ नि यार।
ल ल ल ल
कुकुरले दुई तिनचोटि भन्दा बुझ्छ, चारचोटि भनिसक्यो।
त आफै कुकुर होस् नि।
त कुकुर नि होस् नि त,
नबोला न भने
होइन कि
भगवान्,
त कुकुर नि होस्, तँलाई पनि के भन्नु हेर,
आउँदा बित्तिकै होइन, उहाँबाट आउँदा
त्यो के यिनीहरूको कुरा राम्रै थियो। यो दिप्लबे र श्रुति पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड थिए, तर दिप्लबेले एक दिन चाहिँ यो श्रुतिले चड्काइदिएकी थिए चिटिङ गर्यो भनेर। अनि चिटिङ गर्यो भनेर चड्काएको दिन चाहिँ यसले झन् बेस गरी चड्काइदिएको थियो कि श्रुतिलाई धोबी कुटेको थियो। त्यो दिनबाट यिनीहरूको ब्रेकअप भयो। त्यहाँदेखि चाहिँ मतलब यिनीहरू यो श्रुतिले फर्केर पनि हेरिन क्या यो दिप्लबेलाई। टेन्सन।
बित्तिकै म लुगा चेन्ज गर्ने भनेर राम्रै मुखले भने भए म सुरु सुरु उठेरै जान्थेँ कि, तर यहाँ आएर आइमाई र साइमाई रे यता रे त्यता रे त्यस्तो भनेपछि चाहिँ म मरि नि जान्न।
त आइमै त होस् नि, तैँले
जा तँलाई जे जे चेन्ज गर्न मेरै अगाडि यहाँ बसेर चेन्ज गर्ने भन्यो नि गर।
पनि राम्रो बोली भएको केटी त होइन नि, बुझिस्?
हो
तिमीलाई पनि आइलै नभए हुँदैन।
तैँले पनि मुस्कानलाई भैँसी सैसी भनेको छस् नि होइन, तेरो पनि आफ्नो हेर, बुझिस्?
कहिले भने मैले भैँसी चाहिँ तैँले आफै त भनिस्, तँलाई लाग्दो रहेछ तेरो बुढी भैँसी भने त्यही भएर भैँसी भनिस्।
तँ भन्दिनस्, तँ एक नम्बरको त हड्डी कानमा कालो।
जा हो म हड्डी हो, मेरो यो स्लिम ज्यानो बुझिस्,
उसले अहिलेसम्म
ल म साइला यहाँले हेर बसे।
स्लिम ज्यानो
उसले अहिलेसम्म
तर श्रुतिले भैँसी भनेकै छैन यार।
म त
हो यार ला
यहीँ बस्ने, म जान्न।
ए यसलाई पठाउनु है भैँसी, के हो? लाज लाग्दैन तिमीलाई?
अहिलेसम्म कुनै केटीलाई नराम्रो बोले छैन है।
तिमीलाई लाज लाग्दैन?
मलाई त मतलब छैन,
केटाको रुममा आइरहेको छ, कपडा चेन्ज गर्छु भने पाँच
तिमीलाई नाङ्गे बस्न मन छ भने ऊ बाहिर ऊ त बलाउने गएर
जेसुकै गरोस् न,
नाङ्गे होइन, यहाँ चेन्ज गर्न आएको, म चेन्ज गर्न आएको हो
बस्छ।
जेसुकै गरोस्,
नि।
तिमीपट्टि फर्केर त हेरे छैन।
अझै पनि म चेन्ज गरिरहेको छु भन्दैछु, छचोटि भइसक्यो। उहाँ त अब यसले मसँग हुँदा देखिसकेको छ तिमीलाई लुगा होइन।
तिमीले यो बाना बाना प्रिटेन्ड गरे हो, तिमीलाई कपडा चेन्ज गर्नु जरुरी छैन अहिले। तिमी पार्टीमा जानला होइन।
तर छोरी मान्छेको इज्जत गर्न आए पो हुन्छ।
यस्तो हो हुन त यसले पनि मेरो नदेखेको होइन, मसँग हुँदा देखिसकेको छ होइन।
कहिले के देखे तेरो
के देखिसकेको
ए जे बोला न तिमीहरूको दिमागमै त्यही देख्ने र ऊ गर्ने बाहेक केही नै छ र।
तिमीलाई ढाँटेको होइन, हेर तिमीले अब मैले देख्नु बेला पहिला
मलाई अरूकोसँग मलाई पासको पाससँग सम्बन्ध मतलब हुँदैन क्या, म त्यस्तो सोच्ने केटा नै होइन। पास्ट is past,
बिचरा हर्लिन र यहाँनिर ज्योति बेबी कुकिङ
त्यही भएर त तिमीलाई जाऊ भन्दैछु, पठाऊ भन्दैछु नि।
खलास। तिम्रो मुस्कानको पनि हामीले कुरा बुझ नबुझे होइन नि त, त्यही भएर खलास
भयो छोडिदिन्छु कि त्यसले भन्यो भन्नेमा त्यसलाई पनि नभन्नु, छोडिदिन्छु।
ए यसलाई पठाउन यार, कति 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 राखेको यसलाई, छ्या
राख्छु। ऊ जाँदैन, ऊ अब ऊ यहीँ बस्छ अहिले दिनभरि
त्यही भने
यहाँ त
यहीँ बस्छ, म यहीँ राख्ने हो। कसैले भने यो तिम्रो मात्र रुम पनि होइन, मेरो पनि राइट छ यहाँ बस्ने
अनि देखोस् न त मेरो यो तिम्रो राम्रो हाम्रो राइट्स छ हेर होइन, तर यसको राइट्स छैन क्या यहाँ बसेर।
छ। मेरो गर्लफ्रेन्ड भएपछि मेरो राइट छ, उसको राइट्स हुँदैन।
हुन्छ नि।
हेरोस् न नि,
ऊ मेरो पार्टनर हो नि त, अरू जस्तो हो र।
42को छाती, मेरो बुढीले व्याक्सिङ गरेर घाउै भएछ यार।
मलाई त हाँस्न एकचोटि हाँसेँ, हाँसो लागेर आफै आफू हाँसेर म फेरि म रिसाउनै मन लाग्दैन क्या, मलाई हाँस्न मात्र मन लाग्छ। मान्छे त्यस्तो हो।
लाज नभएको, एक पैसाको लाज नभएको आइनेहरू छ यार ब्लाइन्ड।
मलाई त यार कस्तो
अबे ह्यान्सीलाई अँगालो मार्दा चाहिँ श्रुति लाज नभएको आइमाई भइरे। अनि श्रुतिसँग त यो टङ्गै हानेर बस्छ त यहीँ सोमै क्यामेराकै अगाडि। त्यतिखेर चाहिँ फेरि त्यो मुस्कान मतलब मैले के बोलेँ थाहा भएन, जस मुस्कानसँग त यसले टङ्गै हानेर बस्छ त। अनि मुस्कान चाहिँ गति छाडा त्यो आइमाई भइन ब्लाइन्ड डेटको। यो यसलाई किन जलिरह यसको, यसले अझै पनि मन पराउँदो रहेछ जस्तो छ श्रुतिलाई। अनि श्रुतिले बाल्दिनँ, श्रुतिले बाल्न नदिएपछि यसलाई टेन्सन भयो कि, अनि त्यही भएर यहाँनिर यसले यस्तो जे पाए त्यही भने हो।
हाँसो
छ आइमे, त्यो आइमेमा एउटा तेरो बुढी पनि बस्छ।
आइमाईमा त तिम्रो बुढी म पनि पऱ्यो नि।
एउटा आइमाई हर्लिनले बरु खाना खाँदै थियो मस्त ढिँडे खोर्सानीसँग होइन, मिठो हुन्छ मलाई यो खोर्सानी चाहिँ मनपर्छ।
जान्न जा, यत्रो नि जान्न जा, के गर्छस्
आग लगे बस्तीमै होइन, हर्लिन भातसँग मस्तीमै।
ल, म यहीँ बस्छु, यत्रो नि जान्न अब त।
बरु you can go यार।
ए तिमी पनि के स्त्री लम्पट भएको के?
होइन
अनि यो के को लागि राखिरहेको छ? पठाउन उता, पठाउनु त उता।
त्यो लामो छोटो तिमीसँगै राख।
अनि के दिनु खोजिरह?
अह नेभर, यो हाम्रो रुम हाम्रो नै अधिकार छ। म
तिम्रो रुममा तिम्रो अधिकार छ नि त, यसको
ला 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 ला
यसरी
अधिकार छैन त।
ला ला ला।
बस्दा हुन्छ, यो नर्मल हो।
यहाँ हुँदैन।
अस्ति यहाँ आएर को सुतेको थियो?
यहाँ केटा मान्छे तिम्रो अगाडि हेर, तिम्रो अगाडि गैर पुरुष छ, केटा मान्छे छ
अस्ति यहाँ आएर को सुतेको थियो? को केटी सुतेको थियो आएर अस्ति?
तिम्रो मुस्कान अस्ति यहाँ लम्पसा लास सुतिरहेको थियो,
भनेदेखि लम्पटा ल्याएर सुतेको हो, तर कोहीसँग
हो भनेपछि
उठ भने नमान्ने यार।
अँगालो मारेर
अब म मेरै बोयफ्रेन्डसँग टाँसिन पनि आउने।
कसैले लुगा चेन्ज गरेर बेला बसेर हेरेको त छैन नि कमसेकम एटलिस्ट।
ला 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 ला।
तिमी पनि लाज नपर्छ, तिमी सम्झ है, सम्झ है त्यसलाई।
तिमीलाई थाहा नि, कागलाई कान लगायो भने सँगै जानुहुन्न, गुलाई चलायो गन्ध। Let's go, come on baby.
ल जाऊ।
एकछिन भयो भने बाहिर फ्रेस हुन बस्ने नि त हामी,
तर नजानु पर्थ्यो यार, यिनीहरू यहीँ बस्नु पर्थ्यो यार। म भए माया सिरो ओढेर यहाँ सुत्दिन्थेँ एकलट, जेसुकै गर एकलट सुत्दिन्थेँ के, यो नजाउन्जेल किन झुकेकै नै साला नि। बिचरा खाना पकाएर पनि यो हेर्नु, यसको काम त खाने घिच्ने अरूलाई थिच्ने त्यही मात्रै हो। त्यहाँ बिचरा यहाँ ज्योति बेबीलाई हेर्नु, खोकी खोकी हेर्नु, यहाँ भाँडा माझेर लुगा धोएर यहाँ खाना पकाइसकेपछि पनि अझै कुचो लगाउँदैछ।
बाहिर फ्रेस हुन बस्ने नि त हामी।
संस्कारको नाम किन संस्कार राखेको, ज्योति राख्नु पर्थ्यो, मिस्टेकली संस्कार भएछ। यसको काम भनेको त्यही हसुर्ने।
ज्योति के गरिरह?
देख्नु भएन यहाँ बढाएर आएको, फेरि किन आउनु भयो?
म बढाइदिन्छु बरु, जाऊ बाहिर
त्यही त
भयो पर्दैन मेरो, मलाई पर्दैन, म मेरो काम म आफै गर्छु।
डक्टर एक्लै बसिरहेको क्या, जाऊ।
पर्दैन
तिमी रिसाएको मसँग हो?
हिजो रुवाएको थियो अनि अहिले हेर्नु न फकाउन आएको। अहिले त फकाउनु छ नि त, किनकि 2 लाखको चेकको सवाल छ वहाँनिर। रामुजीले 2 लाखको चेक दिइसक्यो यहाँनिर ज्योतिलाई मिलाइदिए भनेर। अब आज चाहिँ पटाउन खोज्दैन, आज चाहिँ अब रामेलाई मिलाउन खोज्छ होला।
म किन रिसाउनु?
सरी यार, तिमी दिउँसोको अघि के अरे बिहानको कुराले रिसाएको हो?
मलाई चाहिएन कसैको सरी, उता जानु, काम डिस्टर्ब गर्नु।
सरी यार।
मलाई ह्यान्सीले रिस उठाइरहेको थियो यार, अनि त्यहाँ आएर तिमीलाई रिस पोखे, नरिसाउ न।
जसको मा ए हेन्सीले रिस उठायो भने रिस चाहिँ मलाई पोख्ने?
त्यही त नि, ज्योतिलाई बोक्ने।
अनि त्यति कुरामा रिसाउनु पर्छ त?
अनि कस्तो कुरामा रिसाउने? रिस उठाउने कुरा गरेपछि नरिसाएर के गर्नु म?
जे भए पनि होइन, जसले मुखले मिठो बोल्छ नि त्यसले कहिले पनि राम्रो व्यवहार गर्दैन क्या, राम्रो माया गर्दैन, बुझ्यौ नि? जस्तो नराम्रो बोले पनि तिमीलाई त माया गर्ने केयर गर्ने त मै हो यार, जसरी भए पनि।
अबि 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 अबि
ए अघि हजुरले राम्रोसँग बोल्नु भएको थियो, राम्रो हो त्यो बोलेको?
त्यही भने त जसले राम्रो बोल्छ नि त्यसले कहिले पनि माया गर्दैन, बुझ्यौ नि? बरु नराम्रो बोले पनि माया हुन्छ क्या मनभित्र।
अब मलाई सिकाउनु पर्दैन कसले माया गर्छ कसले माया गर्नु पर्दैन।
ल्याऊ के म घर बढाएर दिन्छु, तिमीले छोडिदेऊ क्या, केही नगर, तिमी नगर क्या, पर्दैन, छोड न।
मेरो काम म आफै गर्छु, जानु त जानु, तपाईँको को को केटीहरूसँग पछि लाग्नु पनि जानु
त्यही भने
जानु।
जति गर्दा नि हुन्न है तिमीलाई त।
मलाई चाहिएन कसैको
यहाँ तिमीलाई सबले नराम्रो भनिरहन् होइन, त्यही पनि ज्योति चाहिँ राम्रो मान्छे हो।
भन्नुहोस्, उनीहरूले नराम्रो भन्दैन, म
अबि ज्योतिलाई सबले नराम्रो भने खान् रे, कसले नराम्रो भने ज्योतिलाई? केही नराम्रो भने छैन। एउटा नराम्रो भनेको डक्टरले माया नगर्दा पनि डक्टरको पछि लाग्यो, यति मात्रै भने हो। त्यसलाई नराम्रो भन्दैन, त्यसलाई सजेसन दिएको भन्छ। सबले नराम्रो भनिरहेको तिमीलाई, मैले राम्रो भनिरहेको छु रे। बाफ्रे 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 म्यासला
केही हुनेवाला छैन।
गोरु।
अनि अरूले नराम्रो भने पनि मैले राम्रो मानिरहेको छु होइन। अहिले चाहिँ म यहाँ आउनको कारण भनेको चाहिँ रामले पठाएर आएको होइन।
रामले चाहिँ किन फेरि?
त्यो मान्छे यस्तो खराबी रहेछ नि होइन, लास्टै खराबी रहेछ
अबि
मलाई यो यताको कुरा उता, उताको कुरा यताको सुनाएको मलाई बित्तिकै मन पर्दैन, चाहे त्यो केटी साथी होस् चाहे केटाहरू होस् त।
होइन। म झुट सुन न, म कहिले पनि झुट बोल्दिनँ, जे सत्य हो त्यही बोल्छु। हेर त्यो रामले मलाई के भन्न पठाएको थाहा छ?
अबि
हेर गुरु, तैँले जे भन्छस् म मान्छु, तँलाई म 2 लाख रुपियाँ दिन्छु, मेरो रुममा एक रात ज्योतिलाई पठाइदिए भनेर। हेर यहाँ 2 लाखको चेक,
What?
अबि
ए 2 लाखको चेक पनि दिएको त्यसले, हेर यहाँ, ए
यो साला लास्ट चुतिया रहेछ यार। 2 लाखको चेक एक रात पठाइदिए भनेर दिएको रे, एक रात पठाइदिए भनेर दिएकै होइन, मिलाइदिए भनेर दियो। अब त्यसमाथि उसले दिन्छु भनेकै होइन, यसले जबरजस्ती मागेको मागै गरेको, 2 लाख दियो अनि म मिलाइदिन्छु भनेको। हुन त त्यो साला दिने पनि त्यस्तै, पारीको जार बेच्ने बुद्धि पनि त्यस्तै रहेछ। पानीको जारको बिजनेस चाहिँ त्यसले कसरी खडा गर्यो होला क्या, त्यस्तो केटी मिलाउन 2 लाख दिने बुद्धिले त्यत्रो ठुलो बिजनेस कसरी खडा गर्यो होला। पानीको बिजनेस त राम्रो बिजनेस हो नि त होइन। अब हामी पनि घरमा जारको पानी खान्छौँ भनेपछि सबै घरमा आजकल जारको पानी खपत हुन्छ, राम्रो खतरनाक बिजनेस हो नि त पानीको बिजनेस भने त। त्यस्तो बिजनेस कसरी खडा गर्यो त्यस्तो उल्लुले? यहाँ नि त यहाँ गएर भड्काइदियो मा।
हेर यहाँ राम के चाहिँ यहाँ हेर, हेर
यस्तो हुँदैन, हौ कुरो नगर्नु, जानु।
2 लाख दिएर एक रातको लागि पठाइदियो रे।
त्यसो भनेर पठाएको।
म त्यो रात बिताउने केटी जस्तो देखेँ यहाँ।
अनि मैले त्यसलाई यतै थर्काएँ, अनि त्यहाँपछि
म यहाँ ब्ल्याङ्केटमा रात बिताउन आएको म।
त्यही भने
त्यही भने। अनि हेर त यस्तो सोध्छ तिमीलाई,
हावा कुरा नआउने, ऊ जानु।
यहाँ हेर चेक हेर, यहाँ राम राम के चाहिँ हेर, यहाँ झुट बोले म 2 लाख रुपियाँ, 2 लाख हेर आजको डेट भर्खर लेखेको यो डेट हेर।
अबि
यो साँच्ची हो यो?
अनि झुट बोल्छु म? त्यसले त्यही भनेर पठाएको, जसरी हुन्छ म ज्योतिलाई माया गर्छु, मलाई जसरी पनि मिलाइदे, म एक रात मेरो रुममा पठाइदे भनेर त्यसले 2 लाख रुपियाँ दिएर
ए अनि
ल मा यसले त धोका दियो यार।
जबरजस्ती चेक दिएको। जबरजस्ती म चाहिएन, म त्यस्तो गद्दार काम गर्दिनँ, म हेर मेरो त्यस्तो सोच पनि छैन, ज्योति एउटा राम्रो केटी हो, व्यावहारिक केटी हो, त्यस्तो सोची भने भरे उसले तनाव लिन्छ रुन्छ भन्दा पनि प्लिज प्लिज तँ जे भन्छस् यो 2 लाख ला होइन गोजीभित्र हालिदिएपछि अब मैले कसरी नहान्नु? अनि हतार हतार म यो सहन नसकेर तिमीलाई सुनाउन आएको म।
ल म्यासला
भनेपछि तपाईँलाई म त्यस्तो केटी लाग्यो?
मलाई त्यस्तो तिमीलाई भन्न आँट्यो, त्यस्तो सोध्दो रह तिमीलाई त्यतिहरूले भनेर।
त्यो रामलाई मैले जानेको छु पक्नु।
बिचरा रामले त्यस्तो भनेकै छैन। फेरि रुवाइदियो यसले ज्योतिलाई।
त्यसले मलाई त्यस्तोसम्म सोचेको, म यो सबै च्यातिदिन्छु म यो।
यो चाहिँ नच्याता नि त, यो त यो किन च्यात्नु त, यो च्यातेर के फाइदा अब?
च्यात्न नदिए हेर्न साला, किनकि यसको नाममा काटेको नि त नि, यसले झिक्ने हो नि त पैसा पछि ब्लाइन्ड हाउस सिद्धिएपछि।
त्यसको पैसा
ला मासला यसले त यार रामेको त जिन्दगी खतम गरिदियो त नि। रामेलाई त अब ज्योतिले फर्केर पनि हेर्दिनँ बिचरा, त रामेले त्यस्तो भनेकै छैन।
त्यसले नै दिनु।
अनि सबैले त्यस्तो नराम्रो सोच्छ, म राम्रो सोच्ने तिमीलाई जति जे भए पनि के।
दुःख सुखको कुरा गर्ने, राम्रो सोच्ने,
अँ चाहिँदैन मलाई, तपाईँ नि चाहिँदैन, जानु त।
झन् हरेक कुरा सेयर गरिरहेको छु यार।
सबैजना मेरै पछि लागिपरेको छ।
मलाई नै नराम्रो सोच्ने तिमी। तँ यस्तो निच मान्छे रहेछ नि यार, लास्टै खराब रहेछ क्या, दिमाग एउटै नभएको मान्छे। त्यस्तो म त्यतिसम्म चाहिँ सोध्दिनँ यार, नत्र यहाँ आएर तिमीलाई भन्थेँ म।
तपाईँ पनि त्यही हो, तपाईँ पनि त्यही हो, जानु। नजानु, तपाईँ पनि त्यही हो। सबै केटाहरू एउटै हो, एउटै हो, एउटै हो।
ला
मलाई पनि त्यस्तै नराम्रो सोध्छौ, म गएर त्यसलाई यस्तो थर्काउँछु नि, तैँले गरेर हट भयो भनेर।
जसले राम्रो।
ल है त, म गएको ल।
यो पैसाले एक्सर्साइज गराएर नि के गरी मेरो फिगर कस्तो राम्रो भएछ।
ए साली फेरि यस्तै हुन्छ यो केटीहरू, एक दिन जिम जान्छन् अनि मेरो फिगर त कस्तो हेर्न हिजोको भन्दा आज राम्रो भएको।
मेरो पेट
केटीहरूको दिमागमा यहाँ र यहाँ आउँदैन क्या, पछाडि हुन्छ। किन भन्नु न, सबै केटी यस्तै हुन्छन् भनेको, एक दिन जान्छन् होइन अनि दह्रो हान्छन् क्या जिम चाहिँ फेरि त्यो मतलब एक दिनमै घट्न सकिन्छ, एक दिनमै 100 केजीबाट 50 केजी बन्न सकिन्छ स्टाइलमा जिम दिन्छन् होइन, अनि भोलिपल्ट थलामा साला। एक दिनमा त घट्दैन नि त, दिनदिनै थोरै थोरै गरेर घट्ने हो। यहाँ यो पनि त्यस्तै रहेछ, भुँडी हेरिरहेको छु यहाँ ऐनामा हेर्नु न, सेक्सी भुँडी हेरेको, म त दुब्लाएछु। यहाँ हेर्नु न,
के गरी मेरो फिगर कस्तो राम्रो भएछ।
भुँडी सुँडी पनि चेक गरिरहेको छ क्या ऊ, ल
पेट पनि घटे जस्तो छ यार, त्यो निकी मिनाज जस्तै देखिरहेको छु यार म त।
हो
हेयरस्टाइल पनि त्यस्तै, मान्छे पनि अलिकति काली भए त म त सेम निकी मिनाज हो।
पागल रहेछ यार।
खतरा छ नि हौ, खतरा खतरा भइसकेको छ अहिले नै।
दामी हँस्नु हेर न।
अब बिचरा दिप्लवलाई सम्हाल है सम्हाल, अब ढल्छ बिचरा गएर, अहिले देख्यो भने ढल्छ अहिले तिम्रो
त्यो त एक दिनमा एक दिन जिम गरेको जम्मा। दिप्लव यहाँ मुस्कानलाई देखेर ढल्ने होइन, उहाँ श्रुति र ह्यान्सीले अँगालो मारेको देखेर ढलिसक्यो उता,
साँच्ची।
के गरेको राति राति राम ऐना हेरेर?
जेलस भएर त्यही पनि।
अब तिमीले बिहान एक्सर्साइज सिकाएर अनि मेरो यहाँ यस्तो फिगर,
तिमीले राम्रै काम गर्यौ, पैसा जे होस् ठिक छ।
तिमीलाई म मेरो जिम इन्स्ट्रक्टर चाहिँ राख्छु कि।
खतरा उसको ज्यान एक दिनमा यस्तो बनिसक्यो अनि।
हो नेपालमा मैले सुन, अब नेपालमा मैले होइन एनाकोन्डा म्युजिक भिडियो बनाउन लागेको छु नेपाली भर्जनमा।
हेर्नु घन्टा नि
आयो है, त्यसमा चाहिँ मोडल पैसालाई राख यार,
मलाई सुहाउँदैन।
पैसा होइन, म
पैसालाई राख्नुपर्छ।
मोडल त तिमी हो नि, तिमी हो र।
होइन तिमीलाई राख न, त्यसमा सुट गर्छ, अनि त्यसमा सुट गर्छ नि त तिमीलाई।
म त हिरोइन हो, मोडल होइन। तिमी हो मोडल।
केटीहरू।
पैसा घिमिरेको सङ्गत
ए राति राति कति ऐना हेरेको के, यहाँ आएर सुत मुस्कान।
त्यही भने
हेरिराख्नु मन लाग्छ कि होइन, आफूले आफूलाई हेरेर मलाई कस्तो
धेरै नहेर। अहिले विप्लव पछि पछि
लास्ट नक्कली रहेछ यो मुस्कान भन्ने नै हो भने।
हेर्नु हुँदैन यार, त्यही भने अहिले छोड्दै छोड्दैन तिमीलाई
डान्सै गर्दा नि हुन्छ।
दिनरात यहाँ नक्कल हेरेर ऐना हेरेर के गर्नु उहाँ बुढाले अर्कै केटीलाई हेरेपछि
दिप्लवले। अनि
अब चाहिँ पक्का भयो है, अब
होइन।
साँच्ची
चाहिँ कोहीसँग विप्लव जाँदैन।
कि दिप्लवले मलाई छोड्दै नछोडोस् भनेर क्या।
होइन कि?
अब चाहिँ पक्का भयो, अब हरिण सर्लिन यस्तो केटीहरू कोहीसँग जाँदैन के, विप्लव तिमीसँगै जान्छ। गुड, मैले राम्रो आशा गरेँ नि।
ओ I I I
त्यही त, पैसा अबदेखि बिहान एक्सर्साइज गराउने काम
हो पैसाले खतरा तिम्रै है अब।
Shruti baby I.
ड्युटी दिएँ मैले।
डिस्टर्ब चाहिँ गर्न नआऊ है, बिहान बिहान दिदी दिदी एक्सर्साइज गर्दै गराइदिनु भन्ने चाहिँ नआऊ है।
केटाहरू बसिरहेको छ। यो भित्ती डाक्टर कहाँ गयो? हरायो डाक्टर त, म देख्दिनँ त, कहाँ गयो यिनीहरू? त्यसलाई एकचोटि डोज दिउँ भनेको सिरपको बारेमा कुरा गर्नु थियो।
को हल्ला गर्ने हो राति?
ह्यान्सीलाई को हल्ला गर्ने हो राति रे?
ओ दिप्लो
आज ह्यान्सीलाई रिस उठेको छ क्या दिप्लवेसँग। आजबाट ह्यान्सी र दिप्लवेको दुश्मनी सुरु भइसक्यो अब।
किन हल्ला?
रामजी तपाईँ यता आउनु, मलाई कुरा गर्नु छ।
हल्ला गरे होला।
ला यो त गई चाहिँ त थर्काउन रामलाई।
म यहाँ बस्न आएको होइन, कुरा गर्न आएको, खुरुक्क नआउनु।
हुन त हो बिचरा यस्तो सोझो केटीलाई एक रातको 2 लाख दिन्छु आइज मेरो रुममा भनेपछि त जो पनि रिसाउँछ, तर बिचरा मेन कुरा भनेकै छैन क्या रामले, त्यस्तो गयो।
तिमी कसरी यहाँ प्रकट भयो?
म यहाँ आउनु मिल्दैन?
को हल्ला गर्ने हो राति चाहिँ? ज्योति
होइन, तिमीलाई कोसँग रिस छ भन त, मलाई किन रिसायो?
रामजीसँग यता आउनु।
अनि मसँग चाहिँ किन रिसाएको?
म तपाईँसँग रिसाएको छैन, तपाईँसँग बोलेकै छैन कि म।
सुत्नै नदिनु भयो, सुत्नै नदिनु भयो यार, माया कसम
तर जे भने नि ज्योतिको फिगर चाहिँ राम्रो हो क्या, मान्छे पनि कस्तो राम्रो छ यार।
ल फेरि
के भन्नु हो?
ओठमा झन् रातो लिपस्टिक त ओ my God, यस्तो लगाएको त के हो?
flirt हान्दैछ।
उता जानु भन्दा म तपाईँसँग, तपाईँ सुत्नु जानु, त्यहाँ सुत्नु जानु।
ओ यहाँ हामी सुत्नु पर्दैन राति, हामी राति नसुत्ने।
थर्काउँछ त यार केटीहरू, के हो आज त गति परेको छ।
रामजी तपाईँ आउनु, म कुरा गर्नु छ भनेको।
सुत्ने खै तपाईँ सुत्ने दिएको छैन। ओ रामजी के काम बिगाऱ्यो
तपाईँले आफूले आफूले के ठान्नु भएको छ, आफूले आफूले के सम्झिनु भएको छ भन्नु त यहाँ।
ज्योति बिहान आऊ न यही कुरा गर्न, अहिले
ला
मलाई अहिले कुरा गर्नु छ।
आउनुपर्छ त राति। ए भगवान्, एक
अहिले कुरा हान्नुपर्छ नि, कहाँ बिहानसम्म कुर्न सक्छ त बिचरा उसलाई वहाँनिर त्यस्तो एक रातको डिल हानेपछि उसले कुर्छ, उसले त आजै हान्नुपर्छ नि रामेलाई, धोबी हान्नुपर्छ त्यसमाथि।
रात सुत्न नदिने भयो यार, जो पनि ठुलो कुरा गर्ने
होइन
तपाईँहरू चुपचाप सुत्नु, दुईजना चुपचाप सुत्नु।
रामजीले के कुरा बिगाऱ्यो?
हल्ला गरेर कसरी सुत्न सकिन्छ त?
म उहाँसँग कुरा गर्छु, एकछिन मात्र कुरा गर्छु, 5 मिनट, जस्ट 5 मिनट।
स्पिक।
5 मिनट बढी भयो भने म फेरि तिमीहरूलाई राम्रो सोध्दिनँ है।
अरू टाइममा जहिले सधैँभरि सानो स्वरले नै सानो भोइसले नै बोलिरहेको हुन्छ, तर त्यो पचेन नि त कसैलाई।
तिमी त रामलाई त सिधै अनि इन्काउन्टर गर्न आएको त्यही गरेर सिधै
मार्नै पर्छ। हो
तपाईँ त्यहाँ बस्नु न, मैले यहाँ कुरा गर्नु छ।
तिमी बस्दैन त के रहेछ कुरा?
के लाग्यो तिमीले?
कति ल्याङ गरेको यो दिप्लबेले यार, बिचरा उसलाई आनन्दले यो रामेसँग डिल गर्न देऊ न, रामेले पनि सत्य बोल्ला। यो ल्याङ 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 हानेर यसले राम्रोसँग कुरा हुनै दिएन के।
मलाई मतलब छैन।
निस्किनु न यार, कसरी अघिदेखिको ल्याङ।
राम
हर्लिन पनि आइ।
यो त मिटिङ हलै भयो यहाँ।
हर्लिन आउँदा चाहिँ किन रिसाएको यो फेरि? अरू बेला त खुसी हुन्थ्यो त।
ल यार यो त मिटिङ हलै भयो यहाँ।
एकछिन,
भाषालाई हुँदैन यो।
म यहाँ कुरा गर्ने तिमी फेरि किन यहाँ?
पाल भयो
यार।
तिम्रो सपोर्टमा आएर चाहिँ के भएको?
हो भने सुत्नेहरू यार। हेर न यहाँ अर्को छिरो।
यो ह्यान्सी किन बौलाएको?
ठान्नु भएको छ, के सम्झिनु भएको छ?
मैले के गरेँ? कसैले केही गरिरहेको छैन मैले।
के गरेछ तपाईँले? के चाहिँ गरेन भन्नु? तपाईँले आफूले के सम्झ? मलाई तपाईँले के सम्झेर त्यस्तो भन्नुभयो? म रात बिताउँदै हिँड्ने केटी जस्तो लाग्यो तपाईँलाई? छिटो भन्नु, तपाईँले आफूले के ठानेको हो? म रात बिताउँदै हिँड्ने केटी जस्तो लाग्यो तपाईँलाई? त्यो बजारिया केटी जस्तो?
कहिले भने त्यस्तो?
कहिले भने?
होइन, कतै कसैमाथि नराम्रो शब्द म बोल्दिनँ र भन्दा
तर राम बिचरा
मैले त्यही त बोल्नुहुन्न, गर्नु हुँदैन। म विश्वास गरेको थिएँ, मान्छेले विश्वास गर्नु सबैभन्दा ठुलो घात हो कि।
गोरुले भड्काइदियो यार।
मैले कसलाई भने? तपाईँले भनेको छु मैले।
मैले तपाईँको विश्वास गरेको थिएँ, तपाईँले मलाई घात गरेँ कि।
कसरी ल, कसरी ल भन्नु त? मैले त्यस्तो कसैले त्यस्तो नराम्रो हुन्छ नि छुने यताउति बलात्कार यता केही काम
यसको मुखमा चाहिँ
मैले त्यस्तो भनेको छु।
बलात्कार बाहेक केही आउँदैन तँलाई? कि बानी छ तेरो बलात्कार?
म कस्तो, तपाईँले म कस्तो
रामलाई बोल्न आउँदैन।
म के भन्नु पर्यो?
थाहा छ।
म के गरिरहेको छु, कसरी हिँडिरहेको छु,
अनि त्यो सब थाहा छ तपाईँ राम्रो
मेरो फ्यामिली कस्तो हो, के हो, होइन?
राम्रो लाग्छ, थाहा छ होइन? कसले के
राम्रो लागेर यही हो, राम्रो लागेर तपाईँले भन्ने यही हो। तपाईँ पनि के त्यो बोका केटाहरूमा गनिने?
त्यहाँ गुरु उठेकै छैन, सुतेको जस्तो नाटक गरेर उठेकै छैन कि, किनकि यही हो नि त कुरा बिगार्ने। मस्त ढलेर बसेको छ, आग लगे बस्तीमै, आफू चाहिँ मस्तीमै मासला।
प्रभु मेरो प्रभु, मेरो नारी, मेरो चेली, मेरो छोरी होइन।
अह, मलाई चाहिँदैन यो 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 मलाई यो सिम्पाथी चाहिँदैन।
होइन, यो कुरा चाहिँ के हो भने कि हामी नसुत्ने हो।
मैले तपाईँमाथि एक शब्द नराम्रो भनेको छैन क्या। मेरो मुखबाट के नराम्रो शब्द आउँछ?
त चाहिँ सुत्न के चुर्न परेको के उठिरहेको नि?
राम्रो राम्रो शब्दहरू आउँछ।
आउँछ त्यो। अह, राम्रो
मलाई नि थाहा छ, स्वयं मलाई थाहा छैन।
राम्रोसँग
निवेदन देऊ न, सर्वोच्च अदालतमा निवेदन देऊ।
साइलेन्ट, अरू साइलेन्ट, ऊ र म मात्रै बोल्छु।
होइन, आजको कुरा के हो भन्दाखेरि अघि गुरुसँग भेटेँ, गुरु र हेन्सी झगडा गरिरहेको थियो, म पनि एकछिन त मलाई पनि पारेँ, त्यसपछि उसले उसको रिसको
अस्ति दिन त मलाई ज्योति राम्रो लाग्छ, तपाईँ राम्रो हुनुहुन्छ, संस्कारी हुन्छ, यस्तो हुन्छ। आजकल ब्रान्डेडको सब केटाहरूले के भएको छ सबैजना।
त्यो भने
त्यसपछि अब रिसको उहाँ पनि हुनुहुन्थ्यो होइन, उहाँ पनि
म थिइनँ है यस्ता कुरा।
अब म खालि डक्टरसँग मात्रै बोलिराख्ने, यताउता कसैसँग नबोल्ने होइन, त्यही भएन र सबैजना मेरो पछि लाग्ने, मेरो कुरा काट्ने।
म कुरा काटेको छैन क्या,
मेरो बारेमा नराम्रो भन्ने।
बरु मैले तपाईँको माया काट्छु।
उठाइ उठाइ ल गराउनु पर्यो भन्दै।
तिमी जिम ट्रेनर हो त हाम्रो,
अनि हाम्रो गुरुमाता तिमी नै हो, अनि कसले सिकाउँछ हामीलाई फेरि?
फलो गर न तिमीहरूले, अझै के के हुन्छ।
सुत्न लागि ज्योति बेबी त आनन्दले।
त पार्न पर्छ नि यार पैसा सुत्ने बेलामा।
लोन लिन पर्यो क्या मलाई?
लोन मैले दिने होइन नि त, ब्याङ्कले दिने हो।
कति जाडो छ है बाहिर, ममा कति चिसो हो।
ल झ्याप्पै अँगालो मारी त पैसा लागि श्रुतिले।
बढेको छ यार अहिले त।
एक घन्टा भयो यो सालीले फेरि ऐना हेरेको। सुत्ने बेला कपाल कोर्छ, ऐना हेर्छ, एक घन्टै भयो त। कामै रहन्छ यार यसको, छे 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 नक्कल झक्कल पार्ने यस्तो केटी चाहिँ बिहे गरेपछि पनि पहिला जाने जात हुन्। राति सुत्दा नि 3 घन्टा ऐना हेर्ने, यस्तै हो बिहे गरेपछि पहिला जानेहरू है। ध्यान दिएर बिहे गर्नु केटाहरू, केटीको चालढाल यहीँबाट थाहा हुन्छ। यो स्योर बिहे गऱ्यो भने पनि पहिला जान्छ। यति धेरै नक्कल पार्ने केटी कहीँ टिक्छ त?
गर्छ यार, के गरे?
कपाल कोर्न पर्यो, मेकअप गर्न पर्यो, अनि यहाँ म 24 our on camera, मलाई मात्रै क्यामेराले सबैभन्दा बढी नै मै देखिरहेको हुन्छु होला।
ए
तिम्रो त्यो ब्याक सुन न, तिम्रो त्यो ब्याक साइज यस्तो नापेर राख न, भोलि कति बढ्छ, आज कति बढ्छ भनेर।
थाहा हुन्छ। अनि के भइरह्यो?
ब्याक साइज नापेर राख अरे फेरि। राम राम राम।
ऊ त्यसले त्यही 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 स्किपिङ त्यसैले गर न।
हिप नाप्ने क्या उसको, आजबाट एक्सर्साइज गरे नि त हिप बढाउने।
भोलि कति बढेछ तिमीहरूले भन न, इन्ची
अब श्रुतिलाई पनि त्यसमा जोइन गराउनु पर्छ।
म त यत्तिकै ठिक छु। खै पैसा हात यस्तो गर न, म यहाँ सुत्छु के, तिमी मलाई तातो बनाएर सुताइदेऊ न यार।
उसको त बिचरा मर्न लागेको
म तिम्रो
छ त हट ब्याग त्यो लगाएर सुत, मलाई चाहिँ टच नगरिकन।
अनि म तिम्रो
के गरे के राति राति मेकअप
उता फर्केर सुत तिमी।
हुँदैन कि मलाई यस्तो अङ्गालो मारेर सुत्ने यार, तिम्रो दिदी हो यार।
यो पैसा त अति नै रहेछ यार, केटीलाई पनि टच गर्न दिँदो रहेछ भनेपछि यसले बुढालाई नै भविष्यमा हे मलाई टच नगरी उता फर्केर सुत भन्छ, अनि यसको बिहे गरेको एक वर्ष होइन एक हप्तामै डिभोर्स हुन्छ यसको। यो पैसा पनि खासै गतिले रहेनछ।
पैसा यस्तो दिदीसँग यस्तो सुत्ने।
मुस्कानको कुरै सुनेन मैले। मुस्कान के भनेको?
सुते म त अब।
त्यही त, म अब क्यामेरामा 24 our capture छु, सुत्दाखेरि पनि
अहिले सुत्ने बेलामा ओइ मुस्कान एउटा लुक्स दिइहाल नि त उता क्यामेरामा सुत्ने बेलामा।
खोइ त,
यस्तो देखाउ न त होइन।
टिप न उसको कति नम्बरको छ हिप अहिले? अब
ऊ त्यही छ, ऊ।
हिपको नम्बर टिप्ने रे फेरि।
जाऊ त नाप त।
पछि परेका तिमीहरू।
त्यही हिपे त तिमीलाई बढाउन खोजेको हो अनि हो कि दिप्ला गएको।
हो, तर हो मुस्कानको तर यो अप्पर बडी चाहिँ एकदमै सेक्सी वाउ नै छ होइन, अनि डाउन बडी चाहिँ हल्का मेन्टेन गर्यो भने त फेरि सुनमा सुगन्ध हो नि, सारा मोहल्ला पछि लाग्छ नि हाम्रो मुस्कान बेबीको।
अब जाँदैन कि।
है दिप्लव तिम्रो पछि आउला फेरि तिम्रो ठुलो देखेर।
दिप्लव त मेरो बेस्ट फ्रेन्ड हो, त्यस्तो हुँदैन यार।
यो पैसाको दिप्लव कहिलेबाट बेस्ट फ्रेन्ड भयो क्या? जे पाए त्यही भनेको। ल हेर्नु न, 2 दिन के मिठो बोलिदिएको थियो, फेरि बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्ड भन्दै हिँड्न थाल्यो। यसले त बेस्टी काण्डै बनाउने भई।
फ्रेन्डबाटै हुन्छ आजकल फ्रेन्ड्स विथ बेनिफिट।
ओइ मेकअप चाहिँ के गरेको यतिखेर पाउडर कसले लाएर सुत्छ?
चाहिएको छैन यो माया दायाँ बायाँ।
ए भगवान, ओ यार हामी
म अचम्म मैले उहाँले नराम्रो भनेर के
ज्योति तिमी आफ्नो रुममा जाऊ न यार, यस्तो गर्नु भएन नि, सुत्न देऊ न, भोलि कुरा हुँदैन।
माया गर्छु एकछिन।
म के
तैँले मलाई किन थर्काएर हो?
के भएको भनेर मैले कसैलाई भन्नु छैन कि उहाँले भन्यो म उहाँसँग कुरा गर्छु, अरूसँग म किन कुरा गर्ने, किन भन्ने?
मैले हजुरले माया गर्छु भनेको मात्रै, त्यो भन्दा पनि पाप भयो भने ठिकै छ।
त्यो त माया गर्छु मात्रै भने हो।
त्यो माया बाहेकको कुरा अरू पनि छ, अरू पनि छ। तपाईँले के चाहिँ भन्नुभएको छैन भन्नु?
नराम्रो भनेकै छैन, बोलेकै
त्यो त बोलेकै छैन उसले, सोध्नु पर्यो नि त डाइरेक्ट।
बोल्नु भएको छ तपाईँले। मलाई यस्तो यो पचेन, तपाईँकोबाट मैले यो एक्सपेक्ट गरेको थिएन।
कतिखेर के भयो तिमीहरूको?
अघि मात्रै राम्रो, मान्छेलाई विश्वास गर्नु हुँदैन कि कति बेला के बोल्छ।
उचाल्यो कि होइन, उचाल्यो कि
कसैले उचालेको पनि छैन, कसैले के भनेको छैन, म आफै आएको, मैले बुझिसकेँ।
जस्तो लाग्यो यार, तर मेरो माया नपछार्नुहोस् है।
मलाई चाहिँदैन त्यो मायाको कुरा नगर्नु।
रिसाउनु हुँदैन।
बिचरा उसलाई थाहा नै छैन के भनिदियो भनेर, माया गर्छु माया गर्छु भनिरह। भन्न त उसले गुरुलाई पनि माया गर्छु भनिदियो हो, तर गुरु मासालाले एक रातको कुरा गरिदियो। यसले पनि सिधै गएर भन्नु, त्यही भएर केटीहरूले हो यस्तै गर्छन् कि केटीहरू अर्काको कुरा सुन्छन् अनि त्यसपछि त्यो केटालाई तैँले त मलाई यस्तो भनिस् रे पनि भन्दैनन्, अनि डाइरेक्ट रिसाउँछन् कि, अनि त्यो केटासँग बोल्दै बोल्दैनन् कहिले पनि, यो त निच पापी हो, मेरो बारेमा यसले यस्तो सोध्छ भनेर सुनाउँदै हिँड्छन्। तर त्यस्तो नभने नि हुनसक्छ, भड्काइदिन्छ नि त मान्छेले त। ल हेर्नु न यहाँनिर अब बिचरा रामले त्यस्तो भनेको छैन, तर ज्योतिले त रामले त्यस्तो भन्यो सोचिरहेको छ नि त बिचरा। यहाँनिर मिसअन्डरस्ट्यान्डिङ भयो नि त यहाँनिर, जे भए पनि यार।
म नाच्दिउँ।
फकाउन खोजिरह।
यो सर्कसको जोकर होइन, यो
के गर्ने, मेरो हेबिट जोकर चाहिँ छ त।
यो सर्कस होइन, त्यो जोकर देखाउनलाई।
ठिक छ, ओके, म केही हुन्न, म सिरियसै हुन्छ, तपाईँहरू सिरियस हुनुहुन्छ, मैले त्यस्तो हजुरलाई के भनेको छैन क्या, कसम भनेको।
तपाईँले आफूले आफूले के ठान्यो?
म त राम नै ठान्छु, राम जस्तो हुन्छु।
तपाईँको आफ्नो घरमा दिदीबहिनी पनि होला नि त होइन?
हुनुहुन्छ, हुनुहुन्छ।
त्यही भएर म भन्न चाहन्छु कि तपाईँको दिदीबहिनीलाई चाहिँ तपाईँ जस्तो दाजुभाइ केटा नपरोस् कि।
लौ बिचरा कत्रो ठुलो
मैले के ल भन्नुहोस् के?
तपाईँको दिदीबहिनीले कोही केटाले आएर त्यस्तो भन्यो भने के हुन्छ, के बित्छ?
नराम्रो भनेको।
के भयो के यो? म त केही कुरै बुझ्न सकेको छैन राम्रोसँगले यार। अघि त किचनमा राम्रोसँग कुरा गरिरहेको थिएँ।
आज मेरो दिनै बिग्रिरहेको छ कि सबैजनाले आज मेरो
जे गर्यो 2 लाखको चेकले गर्यो म्यासला।
नसोध्नु थोरै हामी।
मैले होइन, तपाईँले केही भनेको छैन क्या। हो, हर्लिन पनि छ क्या, ऊ सँगै छ हर्लिन पनि हुनुहुन्छ क्या, सँगै हुनुहुन्छ क्या।
हर्लिन होइन, हर्लिन
हेर्नुहोस्, मैले मेरोबाट होइन, मैले कुनै पनि गल्ती काम गलत काम गरेकै छैन क्या। बरु सोध्नुहोस् होइन, गुरुलाई सोध्नुहोस् होइन, केही
तपाईँले आज ठुलो गल्ती गर्नुभएको छ, ठुलो गल्ती गर्नुभएको छ।
गरे छैन क्या बिचरा।
छैन होइन, अरूबाट भएको छैन, मेरो भन्नु केही
तपाईँबाटै भएको छ, तपाईँबाटै भएको, अरूबाट होइन।
ओइ गुरु, ओइ गुरु,
के भन्यो? हो
उहाँले के भन्यो?
अच्छा, बिरामी भएर हेर्न, बिरामी त भइहाल्छ नि साला, सारा मोहल्लामा आगो लगाएर आफू सुतेको छ।
सुत्दैन यार।
5 मिनट झगडा गरिसक्यो, मैले कुरा एउटा
उसलाई किन बिचमा ल्याउने? तपाईँ र मेरो कुरा हो, किन बिचमा ल्याउने उसलाई?
अनि तपाईँ र मेरो कुरा हो भने के भन्यो भन्दैन त नि साली। अब के भन्यो नि नभनिकन यसलाई बिचरा अब रामलाई थाहा नै छैन कि के भन्यो भनेर, अनि उसले कसरी आफ्नो एन्सर दिन्छ त नि?
मैले केही भनेकी छैन कि केही गरेकी छैन क्या।
केही गरे छैन भने त जिद्दी के हो नि, के हो कुरा के खुलास त
मलाई थाहा छ नि के गरेको के गरेको।
के भनेको रामजीले अगाडि मलाई भन्नु त, मैले केही बुझिनँ।
कुरा गर न दुईजना, के हिरो हिरोइन हो क्या तिमीहरू?
त्यही त
कसरी भनेको, कस्तो नराम्रो शब्द भनेछ।
ल
होइन त्यस्तो होइन।
के हो रामजी, तपाईँ यस्तो गर्नुहुन्छ ल? मैले सोचेको थिइनँ त हौ। तपाईँ साँच्चै त्यस्तो हुनुहुन्छ?
एक रातको लागि पठाइदिने यस्तो त्यस्तो के के भन्ने?
बल्ल भन्ने बल्ल।
के गरे?
म चाहिँ अब सुतेँ है, के हो
भयो?
ए हटाइ तिमीहरू डिस्टर्बको कालहरू।
तातो बनाइदेऊ न यार, म कस्तो चिसो चिसो भएको छु के।
उता ज्योतिको इस्यु सल्भ हुनु पर्यो।
तिमीबाटै सिकेको कि मैले ड्रेसअप गर्नलाई।
ल जाडो महिनामा छोटो चाहिँ लाउँदिनँ ल।
यहाँ भित्र यस्तो हिटर चलिरहेको हुन्छ।
ए भगवान, छ्या कस्तो होला।
हिटरले गर्दा
तिमीलाई त्यसरी हुँदो नचाहिँदो कुरा। सुत यार।
बल्ल सुत्न गई।
थाहा छैन आज हामी मात्रै कहाँ गई गई खै थाहै छैन मलाई पनि। छैन होला कहाँ उता जान्छ हौ त्यो।
म त सुतै
खोल्दै म एक्सर्साइज गराउँछु है। त्यो हड्डी भएर हुन्छ, सबजनाले हड्डी हड्डी भन्छ।
क्याप्चर गर्छ।
ए प्रभु,
जिरो फिगर
होइन, सरले पनि मलाई
आजभोलि जिरो फिगरलाई हेर्दैन,
सरले नै मलाई प्रपोज गरिदिनुहुन्छ
हेर्छन् यहाँ।
भगवान नसकिने।
सरलाई पाए त म यो ब्लाइन्डेडको अरू कन्टेस्टेन्ट झारेझुरेलाई त मैले साइड लगाइदिइहाल्छु।
त्यस्तो होइन, त्यस्तो भनेको छैन के।
कसरी भन्नु भएन के? उसले कसरी भन्यो त्यसो भए? कहाँबाट थाहा भयो त उसले त्यसो भए?
मेरो अगाडि त तपाईँ हुनुहुन्थ्यो नि त, होइन र?
उसले भनिरहेको छ त छुट्टै कुरा भएको भनेर। तपाईँ त्यस्तो हुनुहुन्छ र? मैले साँच्चै तपाईँले सोचेको पनि थिएन त्यस्तो।
म त्यस्तो केटी लाग्यो तपाईँलाई? म त्यस्तो केटी हो भने त म कति गएर कति केटा बनेर कति केटाको पैसा खाएर हिँड्थ्यो होला कि।
एउटा केटी मान्छेलाई तपाईँले धेरै भन्न मिल्दैन नि, वान रातको लागि अफर गर्न मिल्छ र ज्योति यस्तो सोझो मान्छेलाई?
म तपाईँले पाप लाग्ला कसम भनेको, म यत्रो कसम पनि खान चाहन्छु, आजको रात काट्न नपाउने।
तपाईँलाई हेर्नु यति धेरै
होइन, मैले होइन कसैमाथि नराम्रो भन्दिनँ कि नराम्रो बोल्दिनँ कि, त्यस्तो मेरो नियत पनि छैन र नैतिकताले पनि दिँदैन क्या।
गुरुले हेर्न मासला रहेछ यार यो गुरु।
दिँदैन कि त्यस्तो काम गर्दै हिँड्नलाई।
मैले होइन म भन्ने अब त्यस्तो नबोल्नु के भयो होइन, म कसम होइन त्यस्तो बोलेको रहेछु भनेको रहेछु भने होइन, आजको रात काट्न नपाऊँ क्या।
डुबाइदियो यार।
आज म बिहानदेखि कति रुइसक्यो, मेरो दिनै रुएर मात्रै बितिरहेको छ आज।
त्यही भने यार।
मैले नि मेरो गर्लफ्रेन्ड भयो भने होइन सिधै म छुन जाँदिनँ क्या होइन, सिधै मैले त्यस्तो हुन्छ नि त्यस्तो भन्ने, अहिले मैले नचिनेको तपाईँ हुन्छ नि संस्कारी मान्छेलाई मैले त्यस्तो भन्छु।
भन्नु भयो त अनि, भन्नु भयो नि त अनि।
कहाँ भन्यो?
तिमीलाई कसले भन्यो अनि उहाँले नै हो भनेको भनेर
मलाई आफै थाहा भएको, मलाई आफै थाहा भएको।
हुन्छ आफै थाहा।
त्यसो रेकर्ड छ भने रेकर्ड देखाइदिनु।
सुनेको अर्थ तपाईँले बोलेको उहाँले उसले ज्योतिले सुनेको अर्थ नि।
त्यस्तो हो भने सिसी क्यामेरा लिनु सुनौ।
त्यही त नि भनेको छैन।
सोचेको थिएन रामजी, हेर्नु मैले तपाईँलाई धेरै
कसम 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 होइन, म मरिजाम, म
होइन, कहिले काहीँ प्र्याङ्क गर्नुहुन्छ म बुझ्छु होइन, तर मैले यस्तो शब्द बोल्नुहुन्छ भने मैले जिन्दगीमा सोचेको पनि थिइनँ। तपाईँले धेरै गलत गर्नुभयो।
म तपाईँको
गरेकी छैन क्या, म गरेकी छैन होइन, गरेकी छैन कि मैले त्यस्तो नराम्रो भनेकै छैन।
क्या, के हो भन्ने कुरै बुझिनँ बुझाउन
भनेकै छैन मान्छेले।
होइन, एक कुरो रामलाई मात्र नखाउँ, ज्योति तिमी पनि नरहु, कुरा के हो क्लियर गर, हामी पनि
मैले भनिसकेँ त अघि नै।
के भने
तैँले त्यो जे पाए त्यही बोले हो त।
कहाँ म बोल्छु र भने म त्यस्तो केटाहरू म
अनि त्यसै त्यतिकै त उसले ज्योतिले भन्दैन जस्तो लाग्छ मलाई।
त्यही भनेको। गुरु हो क्या गुरु, त्यहाँ सुतेको छ यही साले हो। यसलाई हान न सबजना मिलेर धोबी हान त, नाक फुटाइदियो त।
मलाई
सोझो भनेर त यस्तो भन्यो नि।
होइन त्यस्तो नसोच,
अरू जस्तो झगडा गर्दै हिँड्ने के के भयो भने त कहाँ भन्न सक्थ्यो र?
झगडा गर्ने मध्येको मान्छे नै होइन, होइन तपाईँले सम्मान गर्छु, सबैले सम्मान गर्छु होइन, होइन त्यस्तो होइन। म अचेल कस्तो बोल्दा नछुँदाखेरि बलात्कार गर्यो होइन, छोएपछि बच्चा यसको भन्छन् कि अचेल केटी त्यस्तो
अनि कस्तो अनि कस्तो
सबै केटी त्यस्तो पनि हुन्न नि त भाइ।
हुँदैन हुँदैन, त थाहा छ म बुझ्छु हुँदैन होइन, तर फेरि जबरजस्ती मैले आरोप लाए जस्तो भयो नि त।
त्यही त
तपाईँले बोलेको उसले सुनेको अरे, अनि मलाई त कन्फ्युज भयो कि यहाँ।
त्यही त सिसी क्यामेरा छ हेर्दा हुन्छ कि होइन।
त्यो हामीले कसरी हेर्ने, कसरी हेर्न मिल्छ हामीले?
डाइरेक्टर सर नमस्कार, के म साँच्चै के उहाँले मैले प्रयोग गर्न खोजेको हो त? यदि हो भने तपाईँ दुधको दुध पानीको पानी सत्य भनिदिनु होला होइन। मैले केही भनेको छैन, केही गरेको छैन। म कसरी म यस्तो
क्यामेरा मिल्छ न त यसले गल्ती गर्छ नि, यसलाई घोटाएर यहाँबाट नकआउट हानिदिन्छु मैले नै हानिदिन्छु।
गुरु हो, गुरु
नकआउट होइन, म अहिले भर्खरै ए तैँले होइन, म त्यतिकै
तैँले खुट्टा समातेर माफी माग्नुपर्छ।
अब म यो ब्लाइन्ड डेटमा रात बिताउन आएको हो। मेरो फ्यामिलीहरूले देख्यो भने, मेरो भाइहरूले देख्यो भने मलाई के भन्छ?
खुट्टा समातेर म त्यत्तिकै जान चाहन्छु क्या। म अहिले भर्खरै
म राम्रो लाइफ पार्टनर पाउँछु कि भेटिन्छ कि, आफूलाई माया गर्ने साथ दिने मान्छे भेटिन्छ कि भनेर आएको।
अम्ले नठहरा न भाइ, हिरो नभन न, हामीलाई नै आउँछ क्या, हामी रेस्पेक्टले गर्नु त।
कसैसँग रात बिताउँदै हिँड्ने, त्यो पैसा लिँदै हिँड्नलाई आएको होइन।
ए होइन हजुर,
मेरो इमेज बिगार्नलाई आएको होइन ब्लाइन्ड डेटमा।
के भने पैसा लिँदै हिँड्ने रे, त्यो पनि भन्यो यसले।
के को पैसा हो?
म त छक्क परिरहेको छु के, म त
ए त्यस्तो नभन न यार,
होइन, मान्छेहरू हुन्छ नि त त्यस्तो।
त्यही त यार, एक रातको 2 लाख भनेपछि त सिद्धि
यहाँ त
त्यो भएन मान्छे नभन है त्यस्तो
गर्ने।
होइन होइन, तपाईँले यस्तो, मैले एउटा गुरुलाई के हेल्प गरेको भन्दाखेरि मैले गुरुलाई ऊ समस्या छ, मैले आइफोन किन्नु पर्यो।
राम्रो।
मलाई थाहा छैन, मलाई नसुने, मलाई तिमीलाई थाहा छैन।
ए एकछिन म के
म आफै तनाव, म आफै मलाई थाहा, मलाई नसोध केही कुराहरू।
के भयो भनेर भन्छ अनि सुन्दैन
मैले तेरो देखाएको छ त चिकन के भयो?
भयो, मैले जाने छु अब के गर्छु भनेर।
यस्तो
यो ब्लाइन्डको केटाकेटी सबजना मसँग गेम खेलिरहेछ, म गएँ।
सब नभन न फेरि।
किन्छु भनेर 2 लाख लाग्यो होइन, अनि त्यो पैसाको लागि
तर तपाईँ मैले सोचे भन्दा धेरै
ओए त जा
ला ज्योतिले कुरै सुनिन नि त रामुजीको।
जा यहाँ ढोलाम त ए हो ल्याइन नसके यहाँ छिर्ने, यसलाई चाहिँ नछिरा, यहाँ धेरै मलाई भनेको खाइले
जा जा भन्दैछ त भन्दैछ त हर्लिनलाई। हर्लिनले भड्काउन खोज्छ नि त जहिले सुरतिर उसको। अनि आज त हर्लिनलाई जा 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 अगाडि पछाडि बढ्न पनि दिएको छैन क्या। त्यो हर्लिनले फेरि भड्किन्छ, भर्खर भर्खर पट्टेको श्रुति फेरि ब्रेकअप हुन्छ भनेर यस आज सतर्क भइरहेको छ एन्ची।
ल गल्ती भए माफ गर्नु होला, मैले केही गल्ती गरेको
अति गर्ने
आज सबले रुवायो यार, तर यो ज्योति बेबीलाई बिचरा रिस रिस सारा गयो कि रिस अब यता बग्छ होला क्या फेरि।
त्यो रामेलाई कानमा पक्रेर थानामा लानु पर्यो कि।
मलाई रिस उठिरहेको छ, मैले ठिक पार्छु कुन दिन।
खतम भयो। तिमीहरूको विकास टाइम क्या हो यार दिनमा।
दिनभरि रुनी, अरूलाई खाना पकाउने, सबैको जुठो भाँडा माझ्ने अनि रुँदै रुँदै सुत्ने ज्योतिको काम। ल हेर्नुहोस्, जो सोझो त्यसको मुखमा घोचो कि खोइ के भन्थ्यो क्या एउटा बुढापाकाहरूले उखान, त्यही भएको छ क्या यो ज्योतिलाई।
कमाएको हो कि क्या हो त?
हेर्नु न, हो कि होइन भन्नु न ल। मासला दिनभरि अर्काको जुठो भाँडा माझेकी छे, साला सबैको मुखमा माड पर्ने गरी खाना पकाएर खुवाकी छे, अनि दिनभरि अरूले कसले आउँछ पैसाको पछि लाग्ने केटी, कोही आउँछ एक रातको 2 लाख, अनि दिनभरि त्यस्तो त्यस्तो सुनेर अनि राति रुँदै रुँदै सुत्नु पर्यो। ल हेर्नु, सोझो केटी हुनुको यो कलियुगमा फाइदाभन्दा पनि धेरै घाटै घाटा छ।
म तँलाई बोकाउँछु।
को हो त्यो मासला जबरजस्ती गोड्ने?
के हो भने नि राम, मैले त्यहाँ गएर राम एकदम लोयल मान्छे हो, व्यावहारिक मान्छे हो, नराम्रो कुरा गर्दैन, अरूले जे नराम्रो गरे पनि राम्रो मान्छे हो भनेर भनेको थिएँ। अरू
लास्ट चुतिया रहेछ हौ यो,
नराम्रो कुरा गर्नु।
तैँले दाइको लागि केही नराम्रो बोले जस्तो लाग्छ है मलाई।
कसम रिस उठिसक्यो मलाई त।
तेरो लागि म कहिले न ए दाइको लागि को बोल्न चाहन्छु म, एउटै थालमा भात खाने दाजु, म त्यस्तो नराम्रो कहिले बोल्छु?
होइन मलाई गुरु
मेरै बाइज्जत भयो यार,
एक नम्बरको चुतिया रहेछ यार यो गुरु।
तर लास्टमा एकछिन भए यसले नराम्रो भन्यो कि क्या जस्तो
ओए म किचनमा छिराएको थिएन है,
त्यो होइन क्या, तिमीलाई अघि नै उसले सोद्धाखेरि होइन, तिमी पनि मान्छे चण्डाल उठेर भनिदिनुपर्छ नि अलिअलि
मेरै बाइज्जत, मेरो इज्जत माटोमा मिलाइदियो क्या तिमीहरूले।
कहाँ म बोल्ने मुडै थिएन क्या मेरो यार।
अनि अहिले चाहिँ भन्नु होइन, यसले होइन भने
केटीको छेउमा जे पाए त्यो बोल्न मिल्छ, छोरी मान्छेले फसाउन पनि सक्छन् क्या, जे पाए त्यो बोल्नै मिल्दैन।
सबैले फस्दैन नि फेरि।
होइन, सत्य कुरा बोल्नुपर्छ है भाइ।
सत्य बोल्नु, छोरी मान्छेको अगाडि सत्य बोल्नै हुँदैन।
सबभन्दा ज्योति यताउति कुरा बनाउँछ तिमीले त्यस्तो
यसले डुबायो यार रामलाई बिचरा।
तर यार ज्योति
नहुने हो क्या।
मैले गरेको छैन क्या, मैले भनेको छैन कहाँ त्यस्तो।
टेन्सन भयो राम यार,
कसले भन्यो त तैँले नभने?
फेरि फेरि ओभर बोल्नुहोस् होइन, तँ घाती जस्तो लाग्छ मलाई, साथी होइन, विश्वासघाती जस्तो लाग्छ।
फेरि झर
ज्योति यार त्यस्तो लोयल मान्छे, त्यस्तो राम्रो मान्छे, तँ साला जे पाए त्यो बोल्छस्।
हो
फेरि दाइले साला माला नभन है,
मेरो बाइज्जत, मेरै बाइज्जत भयो यार।
दाजु होस् हेर, आफूभन्दा सानो मान्छेको कुरा नि सुन। त ज्योति त्यस्तो लोयल मान्छे हो, व्यवहारिक मान्छे हो, तर जे पाए त्यो बोले होस् क्या।
राम्रो कुरा गर्नु म सुन्छु, तर तैँले गर्दा काम बिगारे जस्तो लाग्यो क्या मलाई।
एक राते सेक राते भनेर चट्कन हानिदिन्छु नि म दाजु।
फेरि फेरि तिमीले त
अझ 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 चर्कन हानिदिन्छु रे। ए यो मासला जो चोर उसकै ठुलो चोर रहेछ यार यो त।
दाजु ओइ
त्यस्तो व्यवहार देखाउनु त अनि
जिउ ल मेरो इज्जत पानीमा मिलाइदियो यार,
ओइ जे पाए त्यही नबोल हेर। छोरी मान्छेलाई त्यस्तो बोल्नु न, छोरी मान्छे भनेको यो सेतो कपडा जस्तो हो, दाग हो, बुझिस्?
यिनीहरू दुईजना के कुरा
जे पाए त्यो बोल्छस्
म त्यस्तो नराम्रो काम गर्दिनँ भनिरहेको छु नि,
मेरो इज्जत माटोमा मिलाइदियो यार।
अनि
किन भनिस् ज्योतिलाई त्यस्तो जे पाए त्यही?
तैँले बिगारे जस्तो लागिरहेको छ नि तैँले त्यो
सबले हामीलाई सोध्छ, गलत सोध्छ,
तेरो कुभालो, दाजुको कुभालो म कहिले चाहदिनँ।
त गरेर
त्यही त भनेको त।
त्यहाँ गएर राम्रो राम्रो कुरा गरेको थियो, मेरो दाजु राम्रो छ, अरूले जे खाने भने पनि केही खाँदैन, बिहान उठेर शुद्ध
लास्टै रहेछ यार यो गुरु।
यस्तो गरेको यार, बस्ने भनेको बरु यार, यहाँ निस्किने खाइरहेको यार।
पानी मात्र खान्छ भनेर यति राम्रो कुरा गरेको, तिमीलाई धेरै माया गर्छ, असाध्यै माया गर्छ, त्यो जस्तो मान्छे तिमीले ब्लाइन्ड डेटमा कोही केटा छैन, सबै चुतिया छन्, कोही छैन भनेर भनेको। म निस्किने बित्तिकै यो ह्यान्सी छिराएको थिएँ, यो सालाले के के बोल्ला तिमीले।
ल
मेरो इज्जत कसले अट्याक गर्नु त मेरो इज्जत फेरि?
राम म छिराएको थिएँ, तिमीहरू किचनमा म गएको छु, त आफै भन्।
मेरो इज्जत माटोमा मिलायो यिनीहरूले।
होइन, मेरो इज्जतमा अट्याक गर्ने को हो त?
म कहिले तिम्रो कुबलो सोध्छु या दाजुको कुबलो सोध्छु? तिम्रो भलै सोध्छु क्या म।
तिमीहरू नरिसाऊ, दिप्लवलाई म त्यति भन्दिनँ, तिमीहरू छ नि यो केटीहरूलाई युज गर्न मात्र नखोज है।
तँ चाहिँ युज गर्न आओस्।
यो झुट पनि यस्तो कन्फिडेन्टली बोल्ने यार, यो मासाले यो त लास्टै हरामी रहेछ यार।
यसले हो सबै बिगारेको, सब थाहा छ साला।
सब थाहा छ, सब थाहा
मैले कसैलाई के मेरो केही लिएन देखान,
अगाडि राम पछाडि छुरा हान्ने जस्तो।
नकआउट हुन्छु म।
ह्यान्डसीले पनि यस्तो हो नि त, बोकाकी जति गरे पनि जे गरे पनि होइन, एक रातलाई पैसा दिएर आउँछु जस्तो कुरा त गर्दैन।
यसले यसले छोड्छ, यसले छोड्छ।
म त्यो लेभलको मेरो सेन्स तिमीहरूको भन्दा फरक छ, मेरो कन्सेप्ट डिफ्रेन्ट छ बे।
होइन, मैले त्यस्तो गर्दिनँ कि कसम भनेको होइन, म मरिजाम के ल फेरि नि कसम
कसले गर त?
यसले नै गर्यो।
मैले ज्योतिलाई यस्तो राम्रो कुरा गरेको थिएँ।
थाहा छ तिमीहरू दुईजनाले गर्दा मेरो इज्जतै माटोमा।
कहिले इज्जत छ हौ तेरो? इज्जत भयो पो त।
भाइ म यहाँभरिको सबभन्दा इज्जतदार मान्छे हुँ, म रेस्पेक्ट गर्छु चेली मान्छेलाई, चेलीबेटीलाई रेस्पेक्ट गर्छु।
इज्जतदार गरिस रेस्पेक्ट, मलाई थाहा छ के हामीलाई चाहिँ कुट्दै हिँडेको छ, जे पायो त्यो गर्दै हिँडेको।
अश्लील बोलेको रेकर्ड छ चेलीबेटीले मेरो यहाँ
छ छ छ।
होइन होइन तिम्रो त होइन, मैले नराम्रो
देखा, नसिका तेरो अम्लो हात
कस्तो मुला रहेछ यार।
यसले यदि तँ भनेको रह भने त्यो भनेको रह भने यहाँबाट यसलाई निकालिदिनुपर्छ साला। एक रातै सेक रात केटीलाई झापट दिएर मुताइदिन्छु नि।
अझ झ्यापट दिने रे रामलाई। अब यसको चाहिँ बङ्गारा भुटाउने बेला भएको छ, म छ्याक्ने।
छोरी मान्छेलाई इज्जत गर्न सिक भाइ।
घरमा दिने पनि छैन।
छैन।
सबले रामलाई
नगरेको भए के गरे आएर पनि?
तँ बिगार,
ज्योतिलाई रुवाउने यो पनि हो।
ओए, मैले के गरेर रुवाएँ? कहिले रुवाएँ?
यो पनि हो।
कहिले रुवाएँ?
हो कि केटीहरूलाई मन दुखाउने।
ओए, मैले कहिले मन दुखाएँ? तँ पनि त अनि सुर्तीलाई रुवाउने अस्ति तैँले किन रुवाइस्?
कहाँ रुवाएँ?
किन रुवाइनस्?
मैले त सरी मागेँ त मिस्टेकले हो। तैँले सरी माग।
ए जति कुट्ने रुवाउने अनि सरी माग्ने।
कहाँ कुटे?
नकचरो।
म टच बुझिस्?
ल
साले।
हेर त अहिलेसम्म मैले ज्योति के अरे श्रुतिलाई अहिलेसम्म मैले टच पनि गर्ने अनुमति बिना।
तँ नकचरा यहाँ नबोले।
पनि अड लाग्छ।
यो के भएको यार? यो साला चोर चुतिया, यसलाई म छ्याक्ने खै कति रिस उठ्या म त कसम भनेको।
तैँ मेरो अगाडि
यसलाई पाटन हाल्छु सर म। अब यसले टु मच है, धेरै बढी बोल्दैछ।
सर यसलाई म करेन्ट लगाइदिन्छु। यसलाई पाटन होइन करेन्ट लाएर यसलाई म डल्लाइदिन्छु।
भाइ तँलाई म हाउसबाट निकाल्ने औकात छ मेरो, बुझिस्?
टोयलेटमा लगेर तेरो टोयलेटमा लगेर तेरो पछाडि यो घडी छिराइदिन्छु धेर बोलिस् भने।
ठुलो कुरा गर्छ।
चुप।
ननसेन्स।
साला।
ननसेन्स।
तर ओए, हाम्रो यहाँ हाम्रो कुरा के हो?
अघि मैले के पनि बुझिनँ। अब तिमीहरू यो उसलाई छोडेर तिम्रो
यसले गर्दा माया कसम यसले मलाई गलत सुत्ने होइन।
ज्योतिलाई किन त्यसो भनिस् है रामे?
फेरि त आफै उ गर्ने अनि मसँग रिसाउने।
नराम्रो केटी तैँले गर्दा
तैँले
ल ल ल ल यो पागल साला। ल ल ल यसलाई चाहिँ यसलाई तहलाउने नै बेला भएर रहेछ। मासला कसम भनेको यो हान्नु नि यसलाई ड्याङ मुख फुटाइदिनु नि यसको त।
एक सर्टमा फेरि तेरो म भाइ।
साला फेरि चड्काइदिन्छु।
छोरी मान्छेलाई मेरो अगाडि कसैले नराम्रो नबोल, इज्जत गर। छोरी भनेको आमा हो, सबैको सम्मान लि। साला औला नऔला है।
आमा हेर्दैन छोरीलाई
तैँले हेर्दैनस्, तैँले सबैलाई युज थ्रो मात्र गरिरहेको।
भाइ तेरो कुरा मलाई सब थाहा छ।
चुप। ल अस्ति तैँले सुर्तीलाई रुवाएको छस्, तेरो पनि औकात छैन।
तेरो औकात चुप लागेर बस, बच्चा।
चुप।
के को बच्चा पो भन्यो।
हेपिरहस् भाइ तैँले।
अब सुत्दा दे, अब सुत्दा दे, अब सुत्न दे।
ओइ, तँ खातेले कसैलाई नभन भनेको होइन। किन सुनेस् है? कहाँ 2 लाख? पुरुष दे, पुरुष देखा। सुत्दे। साला इज्जत गर्नु नजाने मुतुवा। ओए, उठ्ने गर सुत। यहाँ आइस भने यो खाटमा तेरो
दिप्लवले बरु माया गरे यार। आज तपाईँलाई केटाहरूले मार्छ नि, यता आएर सुत्नु रे। प्रोटेक्सन दिइरहेछ क्या रामेलाई दिप्लवले।
सुत्ने अधिकार छैन त, जे पाए त्यही छोरीलाई इज्जत नगर्ने।
ओए हात नहाल भने।
हात होइन, म गोडा हाल्छु। ओए ए दिप्लव, यसलाई उतै सुताऊ है, यहाँ नदेऊ, नत्र यहीँ मारिदिन्छु म राति यसलाई।
ओए भाइ यो मार्ने काट्ने कुराहरू चाहिँ तेरो घरमा गएर आफ्नो फ्यामिली बुझिस्?
चुप, सुत।
यहाँ हामीलाई थर्काएर नाङ्लो तर्सेर हात्ती नाङ्लो ठटाएर हात्ती तर्सने काम नगर क्या।
नाङ्लो होइन मासाला ताली ठटाएर।
राम डराएन, जानै मानेन सुत्न, उता यता सुत्न जानै मानेन, डराएन। ल हेर्नुहोस्, झुकेकै नै ल साला। सबलाई पुष्पाको रोग सरेको छ आजकल।
ए चुप नै यार, कस्तो यो मुख लाग्छ। सुत।
त्यतै सुताउनु यार, यहाँ हुँदा
दिप्लवले चाहिँ केटाहरूबाट बचाउनलाई यहाँ सुत्नु भन्दैछ।
यहाँ यसलाई सिराने नै दिन्न मुलालाई म।
केटीहरू आयो गयो होइन।
आज यार सुर्तीलाई के अरे सुर्ती रे यो मुखैमा सुर्ती आउँछ। ज्योति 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 ज्योतिलाई यसले जे पायो त्यो बोलो कि।
के सोध्नु?
जा तल गएर सुत, यसलाई पनि केही सिरक पनि दिन्न
फेरि मलाई नजिस्का है।
तँलाई सिरक ओढ्नै दिन्न जाडामा चाहिँ यो गर।
ल यो डक्टरको कामलाई हेर्नुहोस्, ज्योति बोल्न गएन भने डक्टरको काम त्यही हो, सोफामा सुत्ने, हग्ने मुत्ने, रिपिट।
रामजी
फर्स्ट टाइम रामजी यार यहाँनिर यो ब्लाइन्ड हाउसमा आएदेखि यो खाटबाट छुटेर यो खाटमा सुतेको आज फर्स्ट टाइम हो। ल हेर्नुहोस् त, आफ्नै साथी धोकेबाज सर्पो भएपछि ऊ यस्तो हुन्छ, गाह्रो हुन्छ।
मलाई आज लास्टै ल्याङ गरेँ
के कुरो चाहिँ के भएको तपाईँहरू?
खतम पार्ने, म त्यस्तो खालको केटै होइन यार।
तिमीलाई त यहाँ जोतेर गयो त नि ज्योतिले।
मलाई जुलुम पार्यो नि यार, त्यो बदनाम गरेर गयो यार।
एउटा कुरा भन्नु सोध्छु ल, माइन्ड नगर्नु ल। त्यो 2 लाख वाला कुरा छ नि, छ नि त्यो साँच्ची कुरा हो?
उसको समस्या होइन, हल गर्नले दिया हो कि मैले खासमा।
2 लाख दिया हो।
समस्या तिमी पनि मान्छेभित्र त बोकै छ हेर होइन।
ए भगवान्, म राँगो त होइन, बोकै हो कि खासमा होइन।
एउटा कुरा मैले बुझेअनुसार चाहिँ तिमीले चाहिँ त्यो ज्योति मिलाउनु भनेर भित्र तिमीले 2 लाख दिएको
हो, मिलाउन चाहिँ भने हो, तर एक रातको लागि भने चाहिँ होइन।
झुटो कुरा नबोल न फेरि।
तिमी पनि लोमी जस्तो कुरा नगर न यार।
मैले तिमी 2 लाख रुपियाँ गुरुलाई किन दिएको? तिमी के, तिमीहरू के छ
यस्तो के उसले आइफोन किन्ने भनेको छ होइन, आइफोन किन्ने ऊ समस्यामा छ अरे।
कसम आइफोन किन्नु भनेको समस्या हुन्छ?
त्यही भनेको।
ए भगवान्, म त
तिमीले त्यत्तिकै दिएको भने तिमी लाटो मान्छे भएर। मैले चाहिँ बुझेअनुसार तिमीले 2 लाख रुपियाँमा डिल गरेको
हो। डिल त गरे हो, डिल त गरेकै हो।
के भन्नु, उसको समस्या हल गर्नु दिएको पैसा होइन, तर मैले त्यस्तो उसले भने जस्तो के, उसले भने जस्तो एक रातको लागि त्यस्तो टाइपले होइन कि जे कसम के परमिस यार, म त्यस्तो
तिमीलाई ज्योति चाहिन्छ होइन, मनपर्छ होइन त?
त्यो त मनपर्छ।
ती मान्छे कस्तो लठेर जस्तो के
होइन, मन त पर्छ फेरि।
अनि तिमीले यस्तोलाई 2 लाख दिएर भनेको उ गर्न यो त आफै भडुवा हो।
त्यही भनेको यार, बरु दिप्लवलाई भने भए दिप्लवले मिलाउँथ्यो।
मार्केटमा हेर, मार्केटमा होइन
भडुवा हो यो गुरु त।
नि तिम्रो यो जुन काम छ नि 2 मिनटमा गर्न सक्छ, त्यस्तो मान्छे छ क्या।
को हो त्यो?
मलाई केटाहरूले ल्याङ हानिरहेको छ, मलाई फसाइरहेको छ यार, म चिलिम परेँ, म डुबेँ यार, यति साह्रो त मलाई यार पानीले पनि डुबाएको थिएन होला यार।
त्यही भने यार, 2 लाख पनि डुब्यो, इज्जत पनि डुब्यो। अब ज्योतिले पनि कहिले यसलाई फर्केर पनि हेर्दैन, यसलाई त घाटै घाटा लाग्यो यार 2 लाख खर्च गरेर पनि।
मैले बुझेँ क्या, बुझेनौ तिम्रो त्यो काम गर्नलाई होइन खतरा मान्छे छ एकजना मार्केटमा।
को छ र त्यस्तो फेरि?
त्यस्तो मलाई को
को भन न। हेरो
त्यही दिप्लव मै हो।
तिमी मा कसम यो भतुवाला के अरे यो यसलाई भडुवालाई 2 लाख दिने होइन, म हेर यसले काम गर्यो त गरेन होइन, म त ग्यारेन्टीवाला, म त यस्तो कुरा, म त लभ गुरु हेर, यो त गुरु, म लभ गुरु हो। तिमीले त्यो 2 लाख रुपियाँ मलाई दिएको भएदेखि होइन, तिमीलाई म लाख रुपियाँको हिसाबले ज्योति र अर्को नै मिलाइन्थेँ कि।
तिमी के एजेन्ट हो र?
एजेन्ट होइन, भित्री कुरा हो भने फेरि तिमी फेरि हाम्रो कुरा फेरि लिक नहोस् नि फेरि।
त्यस्तो गर्दैन होइन।
यसो गर सुन, 2 लाख मलाई देऊ तिमीलाई ज्योति ग्यारेन्टीको साथ दिप्लवले मिलाउँछ।
फेरि 2 लाख।
त्यस्तो हुन्छ नि फ्रीमा त्यस्तो म खाँदिनँ क्या।
ए मा कसम फ्री भने नि त 2 लाख रुपियाँ सुन न, 2 लाख रुपियाँ मलाई देऊ होइन, म कस्तो मान्छे थाहा छ तिमीलाई?
म चाहदिनँ क्या होइन।
म सुन मेरो कुरा, मलाई यस्तो कुरा मैले धेरै काम गरिसकेँ हेर पहिला पनि होइन।
2 लाखको लागि के गरिरह यार यिनीहरूले?
100% ग्यारेन्टी सेटिस्फ्याक्सन हुन्छ। तिमीलाई सुन न, तिमीलाई 15 दिनको return back, money return back त्यो ग्यारेन्टी पनि म लिन्छु। 15 दिनभित्रमा केही भयो भने सकेन भनेदेखि नि पैसा वापस दिन्छु। हेर मार्केटमा मैले महाकसम कस्तो कस्तो ठुल्ठुलो सेलिब्रेटीको त मिलाएको छु यसरी होइन, तिमी के कुरा गर्छौ? यस्तोलाई दिएर हुन्छ पैसा?
त्यही त 2 लाख।
मलाई पनि तिमी होइन एक नम्बर दलाल जस्तो लाग्यो
कि। साथीको लागि भनेर म
दलालीले कुरा गरिराख गर्न त यसले आज 2 लाख दियो, दुईटा मिलाइदिन्छु
आफ्नो खाटामा माया लागेर दलाल भन्छ यार मलाई।
अनि यस्तो बुद्धि विवेक होइन सबै गोजीमा राखेको जस्तो लाग्यो।
त्यही त, किन यो रामुजीलाई चाहिँ आफूसँग आफ्नो खाटमा सुतायो भनेको त रातभरि डिल गर्न पो रहेछ, पैसाको चलखेल रहेछ नि त यहाँ। म त यसलाई माया लागेर प्रोटेक्सन दिएको होला सोचिरहेको थिएँ।
ऊ पनि पारे त्यस्तो यार, म पनि के म त्यस्तो लाग्छ
बुद्धि विवेक होइन लखेर तिमी 2 लाख रुपियाँ दिएर केटी पठाउनु भन्ने अरूलाई। हेर यहाँ तिम्रो त मैले ग्यारेन्टी लिन्छु, बरु नेपाली कागजमा मैले साइन गर्नुपर्छ भने गर्छु होइन। एउटा कुरा सुन, यो तिमीहरूको जोडी मिल्ने मात्र 2 लाखमा तिमीहरूले अझै 1 लाख थप्यो भनेदेखि भोलि पर्सि तिमीहरूको बच्चा भएन भने होइन प्रोसेस गर्छु मैले प्रोसेस गर्न सक्छु क्या। म ग्यारेन्टी, म भन्ने ग्यारेन्टी साथ काम गर्ने मान्छे हेर।
भगवान्
तिमीलाई यो कुरा मैले
दलालै रहेछ यार यो दिप्लव त।
मेरो पनि त अलिकति, किनभने म प्राइभेट तरिकाले काम गर्छु। तिम्रो दुःख देखेर मैले तिमीसँग कुरा गरेको। तिमीले मासम त्यो 2 लाख रुपियाँ यसलाई दिनुको साटो
मलाई दिया भए।
हेर, तिमीलाई जुत्ता चाहिन्छ होइन? चाहिन्छ कि चाहिँदैन त्यति भन।
होइन होइन, चाहिन्छ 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 होइन।
चाहिन्छ कि चाहिँदैन भन न। त्यो 2 लाखमा मैले तिमीलाई ग्यारेन्टी साथ मिलाउन सक्छु भनेपछि नि तिमीलाई विश्वास लाग्छ लाग्दैन?
त्यत्रो दाम म 2 लाख दिन्न हेर।
मान्छे दिएको 2 लाख।
दिइसक्यो।
ए ठिकै छ ल, 1,90,000, 10,000 रुपियाँ तिमीलाई डिस्काउन्ट। म त मेरो इनिसियल बेसिक रेट भनेको 2 लाख हो, तर तिमी साथी भएर 10,000 तिमीलाई डिस्काउन्ट।
होइन।
चिया चिया खाऊ, मोज गर, खानासाना खाऊ।
होइन, यस्तो ए तिमीले कुरा बुझ्दैनौ, त्यो साइन नि, त्यो चेकको साइन नि गलत छ, गलत रङ छ।
त्योसँग त्यो मलाई थाहा भएन।
होइन, म के म लाटो छु मान्छे?
त्यो यस
ए बाटो रहेछ, बाटो रहेछ, धन्न चेकमा साइन गलत हाने रहेछ।
तिमी लाटै जस्तो लाग्छ मलाई।
धन्न 2 लाख बच्यो।
बेचिदिन्छु, तर म बेच्न नचाहेर मात्रै हो होइन।
धन्न धन्न धन्न।
त्यो चेक योसँग फेरि त मागिहाल, हेर यसले पचाइदिन्छ होइन।
चेक त अब रङ साइन छ भने चल्दै चल्दैन नि।
होइन सुन न, सुन सुन,
साइन नै मिल्दैन अनि कसरी मुद्रा
त्यो 2 लाखको चेक मलाई देऊ, 10,000 रुपियाँ म तिमीलाई मेरै गोजीले फिर्ता दिन्छु।
होइन, 10,000 होइन, 1,50,000।
फेरि बाइक किन आएको, सिक्युरिटी कन्डिसनमा स्कुटी किन आएको।
अबे फेरि 1,50,000 दिन्छु भन्दैछ। ए कति मन पऱ्यो त यसलाई ज्योति। ज्योतिको लागि त यसले कसैलाई 2 लाख, कसैलाई 1,50,000। तर एक हिसाबमा ज्योति रिसाउनु पनि जायज छ क्या, केटीलाई मायाले जित्ने हो नि यार। अनि 2 लाखको चेक काटेर 1,50,000को चेक काटेर जित्ने हो त नि।
कुरा नगर न, त्यत्रो त मैले कस्तोको सेलिब्रिटीलाई पनि त्यो 5,000 त म घटाइदिन्थेँ, तिमी साथी माया लाग्यो घटायो, ठिक छ 1.80मा गरौँ, न तिम्रो न मेरो, ठिक छ होइन?
होइन, यस्तो फेरि
हेर, न तिम्रो दाम न मेरो दाम 1.80, त्योभन्दा म घटिदिन्छु, त्योभन्दा घटेन म गएँ, मलाई नभन्नु, म आएर जिन्दगी तिमी नसम्झ होइन, तर तिम्रो काम भएन भने 15 दिनको मनी ब्याक ग्यारेन्टी म लिन्छु क्या।
तर मैले फसेँ। ए हुन्छ, रिटर्न आउँछ नि फेरि।
ए तिमी टेन्सन नलिनु,
15 दिनमा रिटर्न भनेपछि चाहिँ हेर्नु न।
तिमी हेर मेरो काम कस्तो नि, तिमी ज्योतिसँग अर्को त्यो छ नि काली कलौटी हड्डी 3 लाख दियो भने त्यो पनि मिलाइन सक्छु म दुईजना। तिमी मसँग पैसा कुरा गर न।
ला दलाल, केटी दलाल रहेछ यार।
मैले के 6जनाले मैले मेरो घरमा लैजाने
तिम्रो होइन, मैले त मेरो काम त मिलाइदिने हो, जिम्मा लिने काम तिम्रो, तिमीले जेसुकै गर।
के म साउजी, यिनीहरू भेडा बाख्रा हो र?
अहिले बजारमा डिस्काउन्ट अफर चलिरहेको छ हेर, 2 लाखमा ज्योति मिलाइदिन्छु, त्यसपछि 4 लाखको ठाउँमा 3 लाखमा दियो मलाई। यो मेरो अहिलेको अफर, दसैँ तिहार सिद्धियो होइन। यो कुन महिना रे? यो कुन महिना?
मङ्सिर।
मङ्सिरको अफर, मङ्सिर ए बिहा हुने सिजन
मङ्सिर मैले धेरै भइसक्यो पिर, या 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 चाहियो मलाई ज्योतिको तस्बिर, या या या।
अब
तिमीसँग तिमी यहाँ नसोध, तिमी रातभरि बिताउँछौ मलाई, तिमीले तिम्रो पारा हेर ठिक लाग्यो नि मलाई। अब
आज के सब
त्यसै डक्टरले पारा सबै बिगारेर
सुते केटीहरू त
यस्तो। अब तिमी हेर्दा त्यस्तो पैसा छ जस्तो चाहिँ लाग्दैन, तर रहेछौ होइन, त्यही भएर तिमीलाई युज गरेर क्या, बुझेनौ?
हो, त्यो चाहिँ
होइन, बस्यो जो पायो म दिन्न।
तिम्रो अनुहार हेर्दा चाहिँ धन जस्तो देखिँदैन है फेरि।
त्यही त अनुहारले त देख्दैन, सही हो।
गरिब भिखारी जस्तो देखिन्छु बाहिर, म त्यस्तै चाहन्छु, तर भित्र मेरो घरभित्र जाँदा नि वाह कस्तो महलमा बस्दो रहेछ। म त्यो मान्छे, म अर्कै किसिमको छु कि मान्छे नै होइन। मेरो रुममा हेर्नु जाउँ कसम बबाल छ क्या होइन, मुसा छिर्दैन, चुचुम्रो छिर्दैन, बिरालो त छिर्दैन।
के बोल्छ बोल्छ
मुसा सुचुन्द्र त हाम्रोमा पनि छिर्दैन।
छिर्दै बिहोस हुन्छ।
ए कहाँ मुसा बिरालो कुरा, म यहाँ पोइन्ट के कुरा गर्छु, तिमी मुसा बिरालो एकदम हात्ती साथी कुरा नगर न।
स्ट्यान्डर्ड छ क्या मान्छेले हुन्छ
मुसा र बिरालो घरभरि भएपछि स्ट्यान्डर्ड हुन्छ।
फोहोरीहरू जनावर बस्दिनु भने त्यतिकै भएको छ क्या।
तिमीसँग होइन ब्याङ्कमा कति ब्यालेन्स छ अहिले भन्नु अगाडि भन्नु।
अनि मेरो पैसा कति छ अब म भन्दिनँ होइन।
केटीलाई पनि नभन्नु त केटालाई भन्नु पनि
म ए किन भन्नु म मेरो पैसा यार?
होइन यसो बुझ्न खोजेको क्या तिमीले, तिमी कतिसम्मको धनी रहेछौ भनेर बुझ्न खोजेको। हेर मलाई सुरुमा के लाग्छ कसम नरिसाउ होइन, तिम्रो जारको फ्याक्ट्री छ होइन, मलाई सुरुमा के लाग्थ्यो यो मान्छे जार फ्याक्ट्री होइन कि तिम्रो यस्तो छ नि त पोजिसन घाँटी यस्तो हुन्छ नि त होइन,
होइन
जार बोक्छ।
जार बोक्दा बोक्दा
मैले पनि त्यही सोचेको थिएँ सुरुमा।
पहिला कसम, तर आज यो 2 लाख कुरा आयो क्या, बुझेनौ? म भने खतरा मिलाइदिने, मैले मिलाइन भन्थेँ कि भने 15 दिनमा ब्याग दिन्छु यार, कस्तो कुरा गरेको।
यस्तो होइन, यस्तो जार सार पनि होइन होइन, म काम गर्ने मेहनत गर्ने मान्छे हो क्या होइन, काम गरेँ ओहो त्यो गर्दा
जार चाहिँ यहाँ नबोक क्या, यसरी बोक क्या, यसरी बोक घाँटी भाङ्गिन्छ तिम्रो।
होइन क्या,
त्यही त पुष्पा जस्तो होला फेरि घाँटी।
मेरो सिधै नि बन्छ कि बन्छ होइन, त्यस्तो बाङ्गो साङ्गो यस्तो तिमी अरू तल तल झारेर कुरा नगर कि मलाई यो मन पर्दैन होइन, मलाई मन पर्दैन यो होइन, औँला त के
फेरि औँला औँला देख्यो कि मेरो दिमाग खराब हुन्छ है।
ठिक छ होइन,
सुन न, ठिक छ ल, ठिक छ। होइन मैले मनमा लागेको कुरा भने अहिले तिमी धनी छ देखिसकेँ मैले। हेर यस्तो काम भनेको नि तिमीले म तिम्रो अगाडि यस्तो मान्छे अगाडि अगाडि तिम्रो लागि लभ गुरु छ, तिमी दुनियाँ ठाउँमा गएर यो भडुवा दिएर हुन्छ। यहाँ सुन, तिम्रो मेरो बिचको कुरा हो नि, फेरि भोलि फेरि यो हुँदैन।
त्यही त, कसैले पनि चरा मुसा कसैले पनि थाहा नहोस्।
अनि देऊ नि त, माग नि त, यसमा कसरी दिनु, देऊ नि त मलाई।
कहाँ छ चेक
ए तिम्रो सही गलत छैन त्यहाँ,
फेरि चेक काट्न लाग्यो क्या हो?
गोजीमा छ तर
ल
यसो गर, यो गएर भने तिम्रो गलत हुन्छ होइन, सुन गलत हुन्छ, तिमीलाई फोन आउँछ होइन, मेरो चेक मैले काटेको होइन भन्नु, बुझ्यो? यसलाई जेल हालिदिनुपर्छ। ए काम छैन।
है त्यस्तो काम गराउन, त्यस्तो
तिमी केटी रातभरिको डेट सोध्दा हुन्छ, मुला जे
अरूले फसाउने काम त्यस्तो बिगार्नु हुँदैन क्या।
फेरि अर्को चेक काट्न लाग्यो यार,
मेरो चेक हो क्या यो।
काट न काट ल। ए त्यसो भनेदेखि 180 काट 20,000 किन दिनु अहिले मैले?
पेन छ, पेन मेरो घरमा
पेन त म एनी टाइम मसँगै हुन्छ नि, सोध न, यो पेन यहाँ पक्का पेन छ।
पेन बोकेर हिँड्छ फेरि।
हान हान, 180 नै हान है। ओइ छोड न, यो भएन क्या, यो साइन ठिक छ नि?
यो मेरो साइन हो कि यार, कस्तो कि यार के यार।
ल ल ल, ठिक छ, ल ठिक छ।
यसले त दिनभरि चेकै काटेर गयो त्यसको त। आज गुरुलाई दिउँसो, दिप्लबेलाई बेलुका,
DIPH spelling
जसले नि उल्लु बनाउनु सक्ने रहेछ यो रामेलाई।
1,80,000।
यो हामीले जब हाउस चेकको सकिन्छ नि, ठ्याक्कै त्यहीको डेटमा छ यो।
चलेको पैसाको जाने भयो पानीमा।
फेरि त्योभन्दा पहिले हामी जानु मिल्दैन फेरि।
बुझ्यो कि? यहाँ तिमीलाई पछाडि पनि दुइटा साइन गर्नुपर्छ क्या?
पछि म त साइन गर्छु
होइन नि, यो गर्नुपर्छ, यो त चाहिन्छ नि क्या, चाहिन्छ क्या, गर न गर न गर न,
यो साइन त म गर्छु कि होइन,
पछि पछि गर्छु भन्दैछ साइन चाहिँ, साइन नगरेपछि त चेकै चल्दैन नि, बाटो त बाटो छ नि।
साइन त म गर्छु, नम्बर लेखिपुग्छ कि।
दुइटा दुइटा।
काम छैन सानीमा ब्याङ्क रहेछ यसको।
तर म आज अघि पनि 6 सेकेन्डमा परेँ होइन, अहिले पनि म 6 सेकेन्डमा परेँ होइन,
यसमा त्रुटि केही गल्ती चाहिँ छैन नि होइन? फेरि दिप्लवले फेरि काम चाहिँ पक्का गर्छ, फेरि दाममा गाह्रो भयो भनेदेखि फेरि काम फेरि बिगार्न पनि, बनाउन जानेको छु, बिगार्न पनि जानेको छु फेरि।
गल्ती छैन होइन। ल अनि यस्तो अनि बिगार्ने चाहिन्न मलाई।
होइन त्यस्तो होइन, अहिले बनाउन जानेको छु।
बिगार्न त बिगारिसक्यो त गुरुले।
तिम्रो चेक चाहिँ गलत नहोस् भनेर क्या। हेर मार्केटमा तिमीले तिम्रो अरू साथीभाइहरू छ भने मैले तिम्रो काम गरिसकेपछि तिम्रो साथीभाइहरू छ भनेदेखि होइन मसँग कन्ट्याक्ट गर, बुझ्यौ?
अनि यो त ठिक छ यार यस्तो।
तिम्रो तर्फबाट आएको साथीलाई म 1,70,000मै गरिदिन्छु, बुझ्यौ? तिमीलाई माया गरेर।
बाफ्रे बाफ्रे,
अनि 1 लाख पछि मलाई
तिमी त धनी छौ नि त अलिकति, जार बोक्ने मान्छे यार, ए सरी जार कम्पनी
जार बोक्ने होइन कि
जार बोक्ने
भएको मान्छे।
तिम्रो दिमाग चाहिँ गोजीमा छ,
मान्छे रे,
फेरि औडा
त्यति भनेको छैन कि मैले फेरि।
म त अब 2 लाख हो, अब दुई तिनवटा मलाई कुरा गरेँ नि म सहनु पर्छ होइन।
जार बोक्ने मान्छे।
ल अब सुत यार, मेरो आज दिमाग पाकिसक्यो यार, त्यति तरिका खत्तम भयो यार त्यति।
अब तिमी टेन्सन नलौ, दिप्लवलाई तिमीले कोसँग डिल,
तर ज्योतिको लोभमा यसले है मासला हो रहेछ, दुईचोटि चेक काटिदिइसक्यो 2-2 लाखको।
तिमीले दिप्लवसँग डिल गरेको छौ हेर,
हेर मैले चेक दिएँ, मेरो काम चाहिँ फाइनली हुनुपर्छ।
तिमी मेरो काममा शङ्कै नगर हेर होइन, काम हेर क्या पहिला, बुझेनौ? दिप्लवले जे बोल्छ नि त्यो गरेर छाड्छ, तर यो कुरा बाहिर लिक भयो भनेदेखि चाहिँ राम्रो हुँदैन फेरि।
ल ल ल ल, मबाट हुन्न, तिमीबाट नहोस्
यो म सेक्रेट तरिकाले मैले गर्दै आएको, तिम्रो माया लाएर गरे हो होइन, न खास गरी म यस्तो यस्तो मेरो रेट भयो 2 लाख हेर,
होइन। त्यही त मैले ज्योति चाहियो मलाई एनी how
साँच्चीकै दलाल रहेछ, 2 लाख रे उसको रेट, केटी दलाल रहेछ यार।
तिमी पैसा चेक मात्र काट न, तिम्रो लागि त एउटा चेक बराबर एउटा केटी फिक्स, मुस्कान बाहेक फेरि।
होइन। यो नि होइन, यो अँध्यारो रात नि काट्न सक्छु, तर ज्योति बिना मेरो जिन्दगी र भविष्य मैले काट्न सक्दिनँ।
ल ल साई त साई, तिमी फेरि तिम्रो बेला बेला खुस्किन्छ, सुत।
बत्ती।
सिरानी तिमीलाई मलाई चाहिन्थ्यो, तर अब तिमी यही सिरानी सुत, तिम्रो लागि साथी भनेर मैले गरिदिएँ। म यसमै
2 लाख पाएपछि त सिरानी पनि चाहिँदो रहेछ सुत्नलाई, कपडै होच्याएर सुत्ने रहेछ।
सुत्ने बेला घाँटी सिधा पाएर सुत है। ल डिल है, ठिक छ नि सबै होइन?
एकदम ठिकै, सबै मान्नु पर्दैन कि यार, कस्तो क्या निभाउ क्या।
सुत यहाँ यता नसुत आज।
अब बिचरा यो रामे सोझो छ, सबले अब ब्यान्ड बजाउने होइन, बिचरा जे गरे पनि अब केही गर्न सक्दैन, केही बोल्न पनि सक्दैन, फेरि मान्छेले पत्याउँछन् पनि क्या यो रामेले त्यस्तो भन्यो होला भनेर, किनकि अलि अर्कै अर्कै पाराको छ नि त, नभन्यो कि भन्ने कन्फ्युजन जसलाई पनि हुन्छ नि। जस बिचरा मलाई चाहिँ माया लाग्यो, सबले फसाइरहन्, बिचरा सोझो रहेछ, अलिकति दिमाग पनि कमै हो भनौँ न है अरूको भन्दा त। केटीको लागि 2-2 लाख दिनुपर्छ त यार। ल एनिवे गाइज, आजको लागि चाहिँ यति नै भयो। अब भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने राम्रै भन्नुहोस्, नराम्रो लाग्यो नराम्रै भन्नुहोस्, लाइक सेयर कमेन्ट सबै हानिदिनुहोस्। Love you all, see you in my next videos.
Mr. Nepali Pai.